लाइभ रेकर्डिङ गर्नु पनि चलन थियो, प्रोग्रामिङ सिस्टम थिएन।
हो हो, प्रोग्रामिङ सिस्टम।
म्युजिसियनहरू राखेर जस्तो बेसिकली जस्तो रिदम हुन्छ नि, तबलाहरू, ढोलकहरू बेसिक, जस्तो बम्बईमा बेसिक भन्छ।
हो हो,
अहिले म्युजिक सुन्ने भने कम्प्युटर जस्तो भएछ गीत पनि, फास्ट सुन्ने मान्छेलाई त्यो धेरै सुन्नु फुर्सदै छैन मान्छेलाई। कुन कुन कर्डमा कम्पोज गर्नु तपाईँले भने नि अब त्यो टेबल ठोक्नेलाई त थाहै हुन्न कुन कुनमा, अब तपाईँले मिलाएर गरिदिनु भन्छन्। एउटा कुनै बेसिक त थाहा हुनु पऱ्यो नि त, जरुरी छ सिक्न चाहिँ जरुरी छ हजुर। थुप्रो छन् त, भन्नु मिल्छ, मिल्छ सर, मिल्छ मिल्छ मिल्छ।
होइन, भन्न मिल्छ। आफ्नो नाम अगाडि राखिदिने, सङ्गीतकार बनेर नाम आउने, काम गर्ने कालु मकै खाने भालु भने जस्तो भयो, होइन?
काम अरूले गर्ने भालो त्यही नै हो सर, हो सर।
अब मलाई यो पनि भनिदिनुहोस् कि सङ्गीतकारले धेरै कमाउँछ कि सङ्गीत संयोजकले? ल भन्नुहोस् त्यो पनि।
सङ्गीतकारले नै हो नि, सङ्गीतकार
सङ्गीतकारले नै हो। किन होला? मेहनत त तपाईँहरूले गर्नुहुन्छ,
होइन, मेहनत मैले भन्दा पनि मेन काम लिने त उहाँले हो नि त, उहाँले पछि हामीलाई काम दिने हो नि त,
तर
जिम्मा दिने उहाँले हो। अनि त्यसपछि हामीले उहाँबाट काम पाउने भएर उहाँहरूकै हुन्छ बढी चाहिँ।
काम पाउने हो,
अहिले राम्रै छ उनीहरूको पनि, काम गरिरहेछन् उनीहरूको पनि आफ्नो आफ्नो हुन्छ नि, एउटा प्यानल हुन्छ, प्यानल हुन्छ। जस्तो मलाई आफ्नो मेरो प्यानलले मलाई काम दिन्छ, उहाँलाई उहाँहरूको प्यानल दिन्छ, त्यसरी काम पाइरहेछन्।
दिन्छ।
म्युजिकमा अहिले राम्रै छ सर, चलिरहेछ, राम्रै छ, राम्रै छ, राम्रै छ।
भने म्युजिक एरेन्जमेन्टमा अहिले इन्कम राम्रो छ?
म्युजिसियनै छैन हजुरको, घट्दै घट्दै गयो अनि थप्दै गएन के, घट्दै घट्दै गर्दै गर्दै घटाउँदै गयो सबले।
छैन?
एकाडेमीमा त हजुरको दुई तिनजना मात्रै छन्, छैन। त्यति बेला हामी अब 25-30 जना हुन्थ्यौँ, हजुरलाई थाहा छ नि, त्यत्रो ग्रुप राखेर गर्थ्यौँ, कति मजा आउँथ्यो है हजुरलाई बिहाले है।
हुन्थ्यौँ हो नि, थाहा छ त मलाई, ग्रुपै राखेर। अनि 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 अनि
अहिले छैन सर, त्यो अब सबै घटिसक्यो।
मनोहर सुनामको लागि सङ्गीत के हो? तपाईँको स्वयं आफ्ना लागि सङ्गीत के हो?
अब सङ्गीत त मेरो अब के भने ज्यानै भनेको थियो होइन, अब सङ्गीतमै जीवन बित्न लागिसक्यो हजुर।
जीवनै, होइन?
सानोदेखि नै सङ्गीतमा लाग्यो सर।
हजुर।
रात टिका निधारमा टलक्क टल्कियो, रात टिका निधारमा टलक्क टल्कियो, ए बिजु भित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार,
छातीभित्र मायाको आगो धड्कियो, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
ए हजुर भेटौँ शनिबार।
नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा। रेडियो आहा 104.5 मेगाहर्जको तरंगमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर संगीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसैगरी radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँले यो कार्यक्रम आहा रेडियो भोइसलाई लाइभ प्रत्यक्ष श्रवण गर्न सक्नुहुन्छ हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म र यसको रिपिट पुनः प्रसारण पनि यहाँले सुन्दै आइरहनु भएको छ शनिबार नै राति 8 बजेदेखि 10 बजेसम्म यो कार्यक्रमलाई श्रवण गर्दै आइरहनु भएको छ श्रोता। र साथसाथै हाम्रो YouTube channel, official YouTube channel radio Aha 104.5 मेगाहर्जमा पनि गएर यहाँले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। र कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. त अवश्य पनि आजको यो कार्यक्रम आहा रेडियो भोइस, जुन कार्यक्रममा हामी समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूसँग कुराकानी गर्दै आइरहेका छौँ, विशेष गरेर नेपाली साहित्य, सङ्गीत र कला क्षेत्रका मूर्धन्य स्रष्टासँग पनि कुराकानी गर्दै आइरहेका छौँ। यसको क्रममा भने आज हामीसँग हाम्रो स्टुडियोमा एकजना यस्ता नेपाली साङ्गीतिक क्षेत्रका गर्व गर्न लायक सङ्गीतकर्मी हुनुहुन्छ, जो म्यान बिहाइन्ड the scene अथवा भनौँ man behind the musical scene र पर्दा पछाडि नेपथ्यमै रहेर पनि मूलधारको सङ्गीत, नेपाली सङ्गीत र सङ्गीतकारलाई समेत लोकप्रियताको शिखरमा पुग्नको लागि मद्दत गर्ने सुप्रसिद्ध, वरिष्ठ र विशिष्ट सङ्गीत संयोजक, म्युजिक एरेन्जर अनि त्यस्तै गरी ख्याति प्राप्त र स्थापित वाद्यवादक, भायोलिनिस्ट र त्यसै गरी स्याक्सोफोनिस्ट मनोहर सुनाम आजका हाम्रा अतिथि हुनुहुन्छ श्रोता तथा दर्शक। र त्यसो त मनोहर सुनामले आफैमा उहाँ मनोहर सुनाम संगीतकार तथा गायक पनि हुनुहुन्छ। जीवनका 57 वसन्तमा उहाँले 3.5 दशकदेखि नेपाली सांगीतिक क्षेत्रमा निरन्तर गर्नुभएको कार्य साँच्चै नै उहाँले गर्नुभएको उपलब्धि निकै नै प्रशंसनीय छ, अविस्मरणीय पनि छ उहाँको योगदान। र वाद्यवादनमा उत्कृष्ट शिक्षा हासिल गर्नुभएका उहाँले प्रयाग संगीत समिति इलाहाबादबाट भायोलिनमा ब्याचलर अर्थात् संगीत प्रभाकर तहमा गोल्ड मेडलिस्ट उहाँ हुनुभयो भने AEC training college centre Panchmarhi भारतबाट स्याक्सोफोनबाट यो विषयमा समेत गोल्ड मेडलिस्ट हुनुभयो। यस अर्थमा उहाँ डबल गोल्ड मेडलिस्ट हुनुहुन्छ। र संगीतकार मनोहर सुनामले यो उच्च योग्यतासँगै व्यावसायिक सफलता पनि उत्तिकै प्राप्त गर्नुभयो। रेडियो नेपालमा उहाँले वाद्यवादकका रूपमा लामो समय काम गर्नुभयो। 2052 सालदेखि 2059 सालसम्म उहाँले नेपाल प्रज्ञा प्रतिष्ठानमा स्याक्सोफोनिस्ट र त्यसै गरी भायोलिनिस्ट अनि गिटारिस्ट, किबोर्डिस्ट र गायन तथा ब्रास ग्रुपमा समेत वाद्यवादनको रूपमा एउटा इन्स्ट्रक्टरको रूपमा पनि कार्यरत रहनुभयो। र उहाँले 900 भन्दा बढी चलचित्रमा, नेपाली चलचित्रमा विभिन्न म्युजिक एल्बम समेत गरेर 10,000 भन्दा बढी गीतहरूमा, नेपाली गीतहरूमा संगीत संयोजन, म्युजिक एरेन्जमेन्ट गर्नुभएको छ। त त्यस्ता व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। सयौं गीतहरूमा सोलो संगीत पनि उहाँले दिनुभएको छ। त्यस्तै हङकङ, पाकिस्तान, कतार, सिङ्गापुर अनि भारतका थुप्रै स्थानहरूमा नेपाल एकाडेमीको इन्डिया टुरको कार्यक्रममा, म्यानमार भयो, त्यसै गरी USA जस्ता थुप्रै देशहरूमा पनि उहाँले आफ्नो वाद्यवादनको कलालाई कन्सर्टमा प्रस्तुत गरिसक्नु भएको छ र आफूले लिडरका रूपमा पनि काम गर्नुभएको छ। स्वदेशका सयौं महत्वपूर्ण कन्सर्टहरूमा समेत उहाँले ग्रुप कन्सर्टमा वाद्यवादनको नेतृत्व गरिसक्नु भएको छ र अहिले पनि गरिरहनु भएको छ, डिमान्डेड हुनुहुन्छ। नेपाली फिल्म तथा आधुनिक सुपरहिट गीतहरूमा उहाँले दिनुभएको सदाबहार म्युजिक एरेन्जमेन्ट साँच्चै नै लोभ लाग्दो छ। जस्तै भनौँ न, रातो टीका निधारमा जस्ता गीतहरू भए, अल्लारे फिल्मको अच्छा लेकिन दैव संयोग, गोली सिसाको गाउँले फिल्मबाट, नारायण घाटैमा देवदूतको अब चोटहरूले अल्लारे फिल्मको, बिहानी पहिलो किरण झैँ पराई घरको, हामीलाई पनि मायाले हेर पार्वती जस्तो अग्नि परीक्षा फिल्मको, ए झरी नझरी देऊ यसरी, इभन पप गायनतर्फका सिनियर गायकका रूपमा रहेका नवीन के भट्टराईको गीतमा समेत उहाँले एरेन्जमेन्ट गर्नुभएको छ। खोलावारी खोलापारी मदन कृष्ण श्रेष्ठले गाउनुभएको गीतको पनि एरेन्जमेन्ट उहाँले गर्नुभएको, चाहन्छु म तिमीलाई नै, मेरो मनैको फुल टिपी मलाई फुल्न देऊ, यस्ता गीतहरूमा उहाँले म्युजिक एरेन्जमेन्ट सफलतापूर्वक गरिसक्नु भएको छ। यस अर्थमा उहाँले एरेन्जमेन्ट गर्नुभएका सयौं गीतहरू सुपर डुपर हिट रहेका छन् र त्यसकारणले पनि उहाँले उल्लेखनीय यो योगदान दिए बापत विभिन्न पुरस्कारहरू उहाँको यो क्षेत्रमा उच्च मूल्याङ्कन गर्दै उहाँले प्राप्त गर्नुभएको छ। हालै 2080 सालमा राष्ट्रपतिको हातबाट उहाँले विभूषण प्राप्त गर्नुभयो, राष्ट्रिय विभूषण तकमा प्राप्त गर्नुभयो। त्यस्तै नाथीगाजी राष्ट्रिय विशेष सम्मान भयो 2076 सालमा, Best Music Arranger Himalayan International Award गत वर्ष मात्रै, US Nepal online यो Outstanding Achievement Award 2018, National Capital Award 2072 र 2072 र 2078मा उहाँले प्राप्त गर्नुभयो। जस्ता थुप्रै अवार्डबाट सुशोभित हुनुभएका प्रतिष्ठित संगीत संयोजक, जुन हामीले यो विधालाई अत्यन्तै बुझ्नुपर्नेछ, त्यस्ता व्यक्तित्व मनोहर सुनामलाई कार्यक्रममा धेरै धेरै स्वागत गरौँ। मनोहर सुनामज्यू, welcome to our show Aaha Radio Voice। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। र अब जस्तो सर्वप्रथम त हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो कार्यक्रममा पाल्नु भएकोमा यहाँलाई हाम्रो तर्फबाट यो एउटा उपहार पनि टक्र्याउँछौँ हामी। यो उपहार यहाँको योगदानका बारेमा यसले पनि बोल्छ र यसमा भनिएको छ, Manohar Sunam, Senior Music Director, Orchestral Arranger, Principal Saxophonist of Nepal.
Thank you.
यहाँलाई अब यसलाई यही राखौँ सर, ताकि हजुरको मुहार हेरेर हामी अगाडि बढ्न सकौँ। र अब जस्तो कुराकानीलाई कसरी सुरुवात गरौँ भने, जुन 3 दशक यता यहाँले नेपाली फिल्म र केही आधुनिक पप होइन, सर्वाधिक लोकप्रिय गीतहरूमा गर्नुभएको संगीत संयोजनको एउटा झलक हामीले तयार पारेका छौँ। यहाँको विगत 3 दशकदेखि यता हेरेर आउँदा यो दर्शकलाई त मैले जानकारी दिइसकेको छु, यहाँका हिट गीतहरू हाम्रा श्रोतालाई सुनाउँ र यो उत्कृष्ट झलकपछि हामी पुनः कार्यक्रममा जोडिनेछौँ। अहिलेको लागि तपाईँको योगदानको यो झलक हामी श्रोतालाई सुनाउँछौँ। All right, that was all about Manohar Sunam's musical journey. र यहाँहरूले यसबाट धेरै कुरा बुझिसकेको हुनुपर्दछ। यस्तो लाग्छ कि नेपाली सङ्गीतको हिट हुनुको अर्थ उहाँभित्रै लुकेको छ र यस्ता नेपथ्यका व्यक्तित्व, सङ्गीत संयोजक जसले म्यान बिहाइन्ड the scene अथवा भनौँ किङ मेकरका रूपमा लामो समय काम गर्नुभयो। यसबाट संगीत संयोजकको कति धेरै महत्त्व छ भन्ने कुरा पनि स्पष्ट हुन्छ यी गीतहरूबाट। अब हुन त उहाँलाई स्याक्सोफोनमै, एकदमै स्याक्सोफोनमै सुहाउँथ्यो, तर अब आज त स्याक्सोफोन बिना उहाँलाई आज सम्पूर्ण कुरा हामी उहाँको लिनेछौँ, ग्रहण गर्नेछौँ। यस अर्थमा म उहाँलाई स्वागत फेरि पनि गर्न चाहन्छु। पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते। हजुर।
अब जस्तो अहिले मैले गीत सुनाएँ नि, यो गीत सुन्दा कस्तो अनुभूत गर्नुभयो?
हजुर।
त्यो विगतका कुरालाई कतिको सम्झनुभयो? कस्तो लाग्यो यो झलक यहाँलाई, जुन मैले ब्याक टु ब्याक गीतहरू सुनाएँ यहाँका एकदमै राम्रा राम्रा गीतहरू, रातो टिका निधारमादेखि लिएर अच्छा लेकिनदेखि लिएर गोली सिसाको ए झरी नझरी देऊ जस्ता गीतहरू, मेरो मनैको फुल टिपी, कस्तो लाग्यो तपाईँलाई यो झलक?
हजुर। यो चाहिँ एउटा त्यति बेलाको एउटा मेहनत भनौँ न, साह्रै मेहनत गर्यो, दुःख गर्यो, त्यो सुन्दाखेरि आफूलाई एकदम आनन्द आउँछ त्यति बेला।
हो नि, होइन?
हजुर हो नि।
अब एउटा कुरा नि तपाईँलाई मैले सोधिहालौँ, जस्तो यो हिसाबले हेर्दाखेरि यस्तो लाग्छ कि तपाईँ एउटा म्याजिकल टच भएको एरेन्जर हुनुहुन्छ, जो बिना वास्तवमा सङ्गीतहरू हिट हुन्न थियो भन्ने कुरा मैले गरेँ भने यो कुरा गलत हुन्छ कि सही हुन्छ? जस्तो एउटा सङ्गीत संयोजकले गीतलाई हिट यति राम्रो बनाउँदो रहेछ भन्ने कुरा कति बुझेका छन् श्रोताले जस्तो लाग्छ तपाईँलाई?
अब त्यति बेला त त्यति खासै श्रोताहरूले बुझ्नेवाला थिएनन्, अहिले चाहिँ धेरै चेन्ज भइसक्यो, अहिले चाहिँ बुझ्छन्।
अहिले बुझ्छन्।
त्यति बेलाको मिहिनेत चाहिँ वास्तवमा राम्रो गरेछ भन्ने कुरा अहिले बुझ्छन् नि,
त्यतिखेर सङ्गीत संयोजक भित्र पछाडि छ भन्ने त कतिले थाहा पनि पाउँदैन थिए, होइन?
थाहा पनि थिएन। हजुर हो,
यो पछाडि यति धेरै बाजालाई मिलाउने, तालमेल गर्ने भन्ने अहिले धेरैले बुझिसकेका छन्, किनभने अहिले अब विभिन्न सञ्चार माध्यम पनि आयो, विभिन्न किसिमका अब युवाहरू पनि त्यसमा लागे, यसबाट देखिन थाल्यो र बुझ्न थालेका छन्।
अहिले चाहिँ थाहा छ नि सबैलाई, धेरै बुझिसक्यो। हजुर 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 हजुर
अब अहिले के लाग्छ तपाईँलाई, जस्तो बेला बेलामा सङ्गीतकारको मात्रै नाम लिइन्छ, सङ्गीत संयोजकको नाम लिइन्न, यद्यपि अहिले त लिन थालिया छ पछिल्लो चरणमा, तपाईँलाई त्यतिखेर के दुःख लाग्थ्यो कि होइन सङ्गीतकारको मात्रै नाम आयो, हामीले मेहनत गरेका थियौँ, हाम्रो नाम आएन भन्ने जस्तो लाग्थ्यो?
हजुर त्यति बेला होइन, दुःखै लाग्थ्यो हामीलाई पनि, किन नाम आएन भन्ने कुरा, किन यो त एउटा टिम हो नि त, टिमले एउटा राम्रो गरेको चिज होइन, उहाँहरूले पनि कति सुझाव दिनुभयो होला मलाई होला, सङ्गीतकारले पनि यस्तो खाले गर उस्तो गर, त्यसै हिसाबमा पनि चली, मैले पनि केही दुःख गरेँ त्यसमा, तर हाम्रो नाम नआउँदाखेरि चाहिँ अलिक दुःख चाहिँ लाग्थ्यो त्यति बेला।
हो नि, होइन? हो नि, टिम वर्क हो नि। अनि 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 होइन, दुःख चाहिँ लाग्थ्यो।
अहिले चाहिँ चिनिन्छ, अहिले खुसी लाग्छ, अहिले थाहा हालेका छन्।
अहिले चिनिन्छ, अहिले अलि भन्न पनि थालेका छन् र अर्को कुरा लेख्न पनि थालेका छन्, जस्तो युट्युब लगायतका विभिन्न सामाजिक सञ्जालहरूमा, होइन, सङ्गीत एरेन्जर भनेर।
हजुर हजुर अहिले हजुर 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 त्यति बेला केही पनि थिएन नि, फेरि केही थिएन।
त्यति बेला केही पनि थिएन, त्यो एउटा गाह्रो हुन्थ्यो।
हजुर
एकदमै सही कुरा गर्नुभयो। जस्तो तपाईँले 10,000 भन्दा बढी गीतहरूमा सङ्गीत संयोजन गर्नुभएको छ, साँच्चै भन्ने हो भने यो आफैमा रेकर्ड पनि त होला नि नेपाली सङ्गीतमा यति धेरै मात्रामा गर्ने।
हजुर हजुर हजुर
तपाईँलाई कस्तो लाग्छ जस्तो सङ्गीत संयोजनकै कुरा गर्दा नि, अहिले मैले फिल्मकै सुनाएँ, त्यतिखेरको सुपर डुपर हिट गीतहरू त तपाईँले नै छुनु भएको रहेछ, तपाईँले नै सङ्गीत एरेन्जमेन्ट गरेर बनाइदिनु भएको रहेछ।
हजुर
त यो 10,000 आफैमा बढी सङ्ख्या हो नि, होइन र?
बढी हो नि अब यति यो मतलब 10,000 भनेर त धेरै गीत गरेँ नि होइन, धेरै मिहिनेत गरेछ जस्तो लाग्छ।
धेरै गीत गर्नुभयो नि, धेरै,
हजुर फेरि त्यति बेला त फेरि तपाईँको लाइभ रेकर्डिङ गर्नु पनि चलन थियो, प्रोग्रामिङ सिस्टम थिएन, म्युजिसियनहरू राखेर जस्तो बेसिकली जस्तो रिदम हुन्छ नि, तबलाहरू ढोलकहरू बेसिक, जस्तो बम्बईमा बेसिक भन्छ त्यस्तो खाले गरिन्थ्यो हामीले यहाँ पनि, त्यो टाइपको हो नि त, त्यो टाइपको।
होइन? पछाडि हो प्रोग्रामिङ सिस्टम, हो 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 हो। ल ल ल ल, मलाई त्यही कुरा म आउँदै थिएँ, मलाई भनिदिनु न, विगतको म्युजिक एरेन्जमेन्ट र अहिलेको म्युजिक एरेन्जमेन्टमा कति फरक छ प्रविधिको र अन्य दृष्टिकोणले?
अहिलेको चाहिँ धेरै सजिलो छ हजुरको। अहिले सिधै कम्प्युटर जाने हो, कम्प्युटरबाट यसो यताउता गर्ने, सबै कम्प्युटरबाट हेर्ने गर्ने हो। त्यति बेला हेर्ने चलन थिएन। तपाईँ कस्तो भने नोटेसन पुरा लेख्नु पर्थ्यो मैले सबै इन्स्ट्रुमेन्टको।
सबैको।
त्यसपछि मैले रिदम तबला ग्रुप भयो, अनि गिटार बेस गिटार बेसिक भन्छ नि सुरुमा, सोलो इन्स्ट्रुमेन्ट बाइक, त्यो कर्ड सेक्सन भनौँ न एउटा, त्यो पहिला म रेकर्ड गर्थेँ, उताबाट मैले काउन्ट गर्थेँ 1 2 3 गरेर। मेट्रोनोम चलन पनि थिएन नि त त्यति बेला, लाइभ रेकर्डिङ हो नि त, साह्रै दुःख गरेर त्यति बेला एनालग साह्रै दुःख, स्पुलमा गरे, अब स्पुलमा त्यति गरेर अनि त्यो रेकर्डिङ गरेर त्यसपछि इन्स्ट्रुमेन्ट हाल्ने, सोलो बाजा हाल्ने, जस्तो ग्रुप हाल्ने, ट्र्याक पनि धेरै हुन्थ्यो तपाईँको, 4 ट्र्याक हुन्थ्यो, 4 ट्र्याकमा अब त्यत्रो बाजा कसै गर्यो होला, साह्रै दुःख गरेर त्यति बेला।
हो नि, हो नि, हो नि, हो नि, लाइभै रेकर्डिङ हुन्थ्यो, एनालग हुन्थ्यो अझ, स्पुलमा, अझ स्पुलमा, हो हो हो, हुन्थ्यो है, साह्रै दुःख गरिन्थ्यो।
अहिले त सजिलो छ नि हजुरको।
तर अहिले सजिलो छ, तर अहिले एउटै प्रोग्रामिङबाट सबै भ्याइदिने
अहिले जस्तो सजिलो छ, तर क्रिएसन भएन अहिलेको तपाईँको।
हो, म त्यही भन्दैछु।
मेन कुरा म्युजिकली क्रिएसन भएन। मिहिनेत चाहिँ अब गर्नु चाहिँ पर्ने थियो। अब हामी चाहिँ कस्तो भने हामी चाहिँ अब बाहिर जस्तो गीत चलाएको छ त्यस्तो खाले गर्ने होइन कि आफूले पनि क्रिएसन गर्नु पऱ्यो कि आफूले पनि मिहिनेत गर्नु पऱ्यो नि त।
हो नि त।
अब अहिले चाहिँ जस्तो चल्छ त्यस्तोमा मात्रै लागिरह्यो कि मान्छेहरू, जुन गीत चल्छ मैले पनि त्यस्तै गीत गर्नु पऱ्यो, नभए त म चल्दिनँ। मैले पनि त के नयाँ गर्नु पऱ्यो भन्ने जस्तो हुन्छ नि। इन्डियामा त नयाँ नयाँ छ नि त उनीहरूको पनि त, पुरानो मात्र लाग्दैन नि त, नयाँ नयाँ पनि गर्छन्।
हो नि, हो नि, हो हो नि।
त्यस्तो म चाहिँ त्यसरी आएको हो, नयाँ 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 यसो खोज्दै खोज्दै आएको।
ए ओके। होइन, जस्तो अब तपाईँहरूलाई मैले यतिखेर यहाँनिर कुरा गरिहाल्नु भयो है, तर तपाईँहरूलाई तपाईँ सङ्गीत एउटा संयोजकको दृष्टिकोणले सङ्गीत संयोजकलाई अहिले अलिकति दोष पनि गएको छ।
हजुर
त्यो दोष के गएको छ भने सबै प्रोग्रामिङ गरिदिए अनि उता वाद्यवादकहरूले पनि काम पाएनन्, अनि यता त्यही प्रोग्रामिङबाट मात्रै गयो, त्यसले हार्ट टचिङ सङ्गीत ल्याएन, मेलोडियस सङ्गीत ल्याएन, वाद्यवादकहरू बेरोजगार भए भन्ने पनि लान्छना हुन्छ नि कता कता।
हो, त्यो चाहिँ हो सर, हो। अब अहिले इन्स्ट्रुमेन्ट तपाईँको धेरै बाजाहरू राख्नै छोडिसक्यो मान्छेले। अब त्यो बजेटिङ पनि हुन त बजेटिङ पनि दिन्छ, दिन्छन् होइन, एरेन्जरले पनि चाहनु पऱ्यो। अब हाम्रो पालामा सब लाइभ बाजाहरू हाल्थ्यो नि त, सबैले काम पाउँथे, राम्रो पनि हुन्थ्यो नि त काम पनि। अब अहिले हजुरको त्यो किबोर्डबाट गऱ्यो अनि एउटा बाजा हाल्यो, जस्तो बाँसुरी हाल्यो, गिटार हाल्यो, गीत सिद्धिहाल्यो तपाईँको।
हाल्यो,
अनि अरूले त काम पाएन नि, अरूले त्यत्रो वर्ष मेहनतले दुःख गरेको त खेर गयो नि त उनीहरूको।
अरूले काम पाएनन्। अनि तपाईँ स्वयं पनि त वाद्यवादक हो नि त फेरि।
हजुर मलाई पनि दुःख लाग्छ नि हजुर, मलाई पनि दुःख लाग्छ नि हजुर।
अब यो वाद्य होइन
हजुर अहिलेको बेलामा हजुरको धेरै प्रायः जस्तो गीतमा सेक्सोफोन नै राख्नु छोडिसक्यो, अनि मलाई चोट पर्दैन त, मैले यत्रो वर्ष दुःख गरेर त्यत्रो ट्रेनिङ गरेर आएको
परिहाल्छ नि। अनि स्याक्सोफोन त्यस्तो धेरै अब हुँदा हुँदा त ग्रुप भोइलिन पनि हराउन थाल्यो भने
ग्रुप हराइसक्यो हजुरको, राख्दै राख्दैन, खालि बाँसुरी राख्छ, गिटार राख्छ, गीत सिद्धियो। के
गीत सिद्धियो। यो के हो? यो समयले ल्याएको परिवर्तन हो कि यो वास्तवमा त्यसले त ट्रु सङ्गीत त निस्किन्न नि, निस्किन्छ त?
अब क्वालिटी निस्किँदैन निस्किँदैन निस्किँदैन। त्यो त मनमा छुँदै छुँदैन हजुरको, त्यो त खालि।
मनमा छुँदै छुँदैन
अनि अहिलेको गीतहरू कसै पनि हजुरको अब त्यो 3 महिना चल्छ, त्यसपछि हराइ पनि हाल्छ मान्छे, बिर्सी पनि हाल्छ। पहिला पहिला गीत हेर्नु, अहिले सुन्दाखेरि मजा आउँछ नि त।
भन्दैछु त, मैले अहिले सुनाएँ त, कति नस्टाल्जिक गीतहरू तपाईँको, मैले भन्नै परेन नि।
त्यो हुनु पऱ्यो नि त।
बिहानी पहिलो किरण झैँ, त्यसै गरी तपाईँको मलाई फुल नदेऊ होइन, त्यसै गरी मेरो मनैको फुल टिपी, यस्ता गीत त हराए त।
हरायो हजुर।
अनि के गर्ने त, यिनीहरूलाई जगेर्ना गर्न सकिँदैन अथवा फेरि यस्तो ल्याउने? अब भोलि त यस्तै गीत हो भने त यो त भावनै सुन्ने गीतहरू पो आउने भए त होइन।
अँ अँ हजुर
अब यसलाई रिभाइभ गर्न के गल्ती कहाँनिर छ? प्रविधिको गल्ती, समयको गल्ती हो कि अथवा हामीले त्यो जोगाएर राख्न नसकेको, हाम्रो सङ्गीत अलिकति संस्था अलिकति संस्थापन रूपमा गएन कि अथवा संस्थागत भएन कि, वा यसलाई एकाडेमी जस्तो ठाउँहरूले पहिला पहिला एकाडेमीबाट पनि धेरै कुराहरू हुन्थ्यो, जस्तो अमर गुरुङ जस्ताहरूले नेतृत्व गर्नुभयो होइन, त्यहाँबाट गर्नु, तपाईँ आफै पनि एकाडेमीमा काम गरेका मान्छे हेर्नुहोस् होइन।
हो हजुर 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 हजुर
अब छ नि त अहिले चाहिँ नेपाल सांस्कृतिक सङ्घ जस्ताहरूले पनि काम गरेका छन्। हामी अथवा हाम्रो सङ्गीतकर्मीहरूको पनि एउटा भनौँ न ऐक्यबद्धता नभएको हो कि के भएको हो, कहाँनिर हामी चुकेका हौँ, यसो अलिकति यो भनिदिनु न।
हजुर। अब यो चाहिँ हजुरको के भन्नु भने अब म्युजिकल्ली एउटा अब अहिले म्युजिक सुन्ने भने कम्प्युटर जस्तो भएछ गीत पनि, फास्ट सुन्ने मान्छेलाई, त्यो धेरै सुन्नु फुर्सदै छैन मान्छेलाई, छिटो सुन्ने तातो खाउँ जसले मरो जस्तो भयो कि हजुरको भुइँमै। अब जस्तो हाम्रो पहिलाको गीतहरू अलिक सिरियस खाले भयो भने पुरै सुन्नु जस्तो लाग्थ्यो नि, अहिलेको आजकल गीतहरू पुरा सुन्नु पनि मन लाग्दैन।
पुरा मटेरियलाइज टेक्नो टाइपको।
यति स्थायी सुन्ने त्यसपछि अर्को गीत लगाइदिइहाल्ने, त्यस्तो जमाना भएर पनि त्यो अलि गजाङगुजुङ भइरहेको छ हाम्रो म्युजिकल्ली। म्युजिकल्ली चाहिँ तपाईँको स्तरीय चाहिँ अलिक घटिसक्यो, पहिला जस्तो छैन,
त्यही त, स्तरीयता पुरै घट्या छ होइन, पुरा घटेकै हो मान्नुपर्छ।
घटेकै हो, घटेको घटेको। यस्तै घट्दै गयो भने त पछि त गाह्रो हुन्छ नि त, हाम्रो नेपाली म्युजिक त खतमै हुन्छ नि हाम्रो त।
पछि त गाह्रो हुन्छ नि त, हो नि त होइन, जोगाउनु पर्यो नि त यसलाई, मैले त्यो भन्न खोजेँ।
जोगाउनु पऱ्यो नि त यसलाई त होइन, जोगाउनु पऱ्यो, जोग्दै जोगेन कि यो त एकदम गयो। अब पुरानो मान्छेले काम नपाउने भयो सङ्गीतकारहरूले, नयाँ नयाँ आउने भयो हजुरको, नयाँ नयाँ बाध्यबाध पुरानो पुरानो बाध्यबाध कति छैन, कामै पाउने उनीहरूले।
वाद्यवादकहरू पलायन भए,
त्यही भएर म्युजिक इन्डस्ट्री चाहिँ अलिकति खस्केकै हो अहिले चाहिँ, पहिला जस्तो छैन हजुरको।
यसको दायित्व जिम्मेवारी कहाँनिर देख्नुहुन्छ?
अब कसलाई दोष दिनु, दोष दिने ठाउँ पनि छैन, सबै आफ्नोमा ठिकै छ हुनुहुन्छ होइन।
हजुर, एउटा कुरा नि, जस्तो मलाई त्यसो भए यो भनिदिनुहोस् कि सङ्गीत संयोजन भनेको वास्तवमा के हो, कस्तो हुनुपर्छ, यो कसरी गरिन्छ र एउटा उत्कृष्ट सङ्गीत संयोजन केलाई मान्ने, मलाई यो डिफाइन गर्नुहोस् न।
हो, सङ्गीत संयोजक गर्ने भन्ने कुरा हजुरको पहिला कुरा त पढ्नु पर्यो, हजुरको म्युजिक पढ्नु पर्यो। अहिलेकाहरूले म्युजिक कसैले पढेकै छैनन्, सिधै कम्प्युटर जाने हो अनि त्यहाँको के के आउँछ हालिदिने हो। त्यो त सङ्गीत, त्यो त एरेन्जरै भन्दिनँ म त्यसलाई, त प्रोग्रामर भन्छु।
प्रोग्रामर।
किन त्यहाँ सबै सेट गरेको हुन्छ कम्प्युटरमा, त्यसलाई झ्याप हाल्ने त हो नि हजुरको, क्रिएसन गर्नु परेन नि। जस्तो मैले चाहिँ हजुरको सिकेर आएर नोटेसनबाट पहिला मैले क्रिएसन गर्छु हजुरको गाना पहिला मैले नोटेसनमा लेख्छु, मेलोडी लेख्छु, त्यसलाई मैले कर्ड लेख्छु, अनि त्यसलाई मैले म्युजिक बनाउँछु, अनि म फेरि त्यसलाई लेख्छु नोटेसन सुरु पक्का भएपछि अनि रेकर्डिङमा जाने हो म।
राइट, अगेन
मेरो त पहिल्यै प्लानिङ हुन्छ नि, पुरै प्लानिङ हुन्छ।
पुरै प्लानिङ, व्यवस्थित,
आजकलको त्यो भएन नि त सर, त्यसरी पनि बिग्रियो, होमवर्कै भएन हजुरको, म्युजिकली होमवर्कै भएन, कसैले फुर्सद पनि भएन कि त गर्ने, फास्ट फास्ट सिकाउनु पऱ्यो।
कुनै होमवर्कै भएन, म्युजिकली होमवर्क। अनि अहिले आइरहेको एरेन्जमेन्ट कस्तो देखिरहनु भएको छ त?
अहिले एरेन्जमेन्ट अब एक प्रकारको अब सजिलो सजिलो एकदम सजिलो खाले छ, गाह्रो म्युजिक केही पनि छैन।
हो हो
एकदम एउटा सानो म्युजिक राख्यो, त्यही म्युजिक अन्त पनि त्यही बज्छ त्यही बज्छ, सिद्धियो गीत सिद्धियो।
हो,
अनि गीत पनि एकछिनसम्म याद हुन्छ म्युजिक, त्यसपछि त्यो म्युजिक पनि याद पनि हुँदैन तपाईँको।
हजुर।
त्यस्तो खाले गीत भइरहेछ अहिलेको। पहिलाको गीतहरूको त म्युजिक सहित याद हुन्थ्यो नि हजुरको।
तर एउटा कुरा नि मनोहर सर, जस्तो हिस्ट्री रिपिट्स इटसेल्फ भनेको जस्तो राम्रो कुराको इतिहास त हेर्नुहोस् दोहोरिन्छ, फेरि पनि आउँछ, किनभने ट्रु सत्य भनेको सत्य नै त हो नि, होइन?
हजुर
त्यस कारणले तपाईँले अहिले पनि चलचित्रमा त्यत्तिकै काम पाइरहनु भएको छ भन्ने उदाहरण तपाईँको देववाणी भन्ने चलचित्र जुन चाँडै अहिले आउँदैछ, कहिले आउँदैछ यो?
हजुर हजुर, यो सुटिङ सिधै अब आउँछ सुटिङ आउँछ।
सुटिङ सिद्धियो, अब आउँदैछ यो। यसमा तपाईँको भोला पौडेलको शब्द रचनामा तपाईँले आफ्नै सङ्गीत र आफ्नै भन्नाले फिल्ममै तपाईँको सङ्गीत छ देववाणीमा, होइन?
हजुर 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 हजुर
र संयोजन पनि तपाईँले गर्नुभएको छ। यसमा प्रताप दास र सुनिताको स्वर छ, तिमीलाई सधैँभरि भन्ने यो मिठो गीत अब म क्विकली बजाइहालेँ।
हजुर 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 हजुर
मलाई यो बजाउनुभन्दा अगाडि एक लाइन भनिदिनुहोस्, त्यसो भए त मनोहर सुनाम त आज पनि त नेपाली सङ्गीतमा छाइ त रहनु भएको छ त, होइन र?
हजुर हजुर हो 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 हजुर हजुर हजुर।
होइन,
मेलोडी त अब कहिले मर्दैन नि हजुरको। म त मेलोडी गर्ने मान्छे हजुर हो, म त मेलोडी गर्ने पनि मान्छे हो नि त, मेलोडी गर्छु म चाहिँ।
मेलोडी त कहिले मर्दैन नि।
अब फास्ट गीत त गरिहालिन्छ सर होइन, तर आफ्नो पहिचान त मेलोडी हो नि त, मनमा छुने त मेलोडीले हो नि त।
अझ मेलोडी हो नि त, हो नि, हो नि, हो नि। भनेपछि मनोहर सुनामका दिन गएका छैनन्।
छैन सर।
कहाँ जान्छ र सर? तपाईँले यति राम्रा राम्रा गीतहरू बनाउनु भएको छ, यति ट्रु गीत बनाउनु भएको छ। यसबाट श्रोता तथा दर्शक एउटा कुरा स्पष्ट छ कि राम्रो ट्रु सङ्गीतकार, ट्रु सङ्गीत संयोजकहरूलाई खोज्न सक्नुपर्छ, पर्खेल्न सक्नुपर्छ। त्यसो भयो भने मात्रै नेपाली सङ्गीतको विकास हुन्छ र सही मानेमा हामीले कुरा थाहा पनि पाउँछौँ।
हजुर
अब हो, नयाँ आउनुपर्छ, तर त्यत्तिकै सिरियस भएर पनि आउनुपर्छ, त्यत्तिकै पढेर पनि आउनुपर्छ।
हजुर
जसरी उहाँ गोल्ड मेडलिस्ट हुनुहुन्छ, तिनै डबल गोल्ड मेडलिस्ट अथवा स्याक्सोफोन र त्यसै गरी भायोलिनको क्षेत्रमा पनि गोल्ड मेडल हासिल गर्नुभएका तिनै व्यक्तित्वको पछिल्लो एकदमै एक्सक्लुसिभ गीत म सुनाउँदैछु, नन रिलिज चलचित्रबाट र अब चाँडै रिलिज हुँदैछ देववाणी चलचित्रबाट। यो गीत इन्जोय गरौँ र त्यसपछि हामी सर्ट ब्रेक पछि पुनः आउनेछौँ। Stay tuned. All right, welcome back after that break. यहाँलाई पुनः स्वागत छ श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा। कार्यक्रम आहा रेडियो भोइस रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँले यो कार्यक्रमलाई सुन्न सक्नुहुन्छ। अन्जु दाहाल बरालले नमस्कार दाई र आजको अतिथि मनोहर सुनामज्यूलाई पनि नमस्कार भनेर भन्नुभएको छ र सुकु सुतियारले पनि नमस्कार हेम दाई भनेर भन्नुभएको छ हाम्रो फेसबुक पेजबाट। र हाम्रो पात्रो एपका युजर्स हुनुहुन्छ भने त्यहाँ गएर पनि यहाँले यो कार्यक्रमलाई लाइभ श्रवण गर्न सक्नुहुन्छ। र त्यति मात्र होइन श्रोता कि यो कार्यक्रमलाई यहाँले हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। कार्यक्रमलाई हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। र साथै हाम्रो यो कार्यक्रमलाई रेडियो आहा 104.5 मेगाहर्जमा हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म श्रवण गर्न सक्नुहुन्छ र यसको पुनः प्रसारण पनि यहाँहरूले श्रवण गर्न सक्नुहुन्छ शनिबार राति 8 बजेदेखि 10 बजेसम्म। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी र आज हामीसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका man behind the musical scene, त्यस्ता व्यक्तित्व जो सङ्गीत संयोजक हुनुहुन्छ, वरिष्ठ सङ्गीत संयोजक र साथसाथै स्याक्सोफोनिस्ट र भायोलिनिस्ट पनि हुनुहुन्छ, गोल्ड मेडलिस्ट हुनुहुन्छ त्यसमा, र नेपालको स्याक्सोफोनको क्षेत्रमा पनि एउटा मूर्धन्य व्यक्तित्व हुनुहुन्छ स्याक्सोफोन वादकको क्षेत्रमा हेर्ने हो भनेदेखि। र यस अर्थमा पनि उहाँले दशौं हजार गीतमा जुन सङ्गीत संयोजन गर्नुभएको छ त्यसमध्येमा सर्वोत्कृष्ट गीतहरूको झलक पनि मैले सुनाइसकेको छु। र तिनै मूर्धन्य व्यक्तित्व वरिष्ठ विशिष्ट सङ्गीत संयोजक सङ्गीतकार मनोहर सुनामज्यूलाई म पुनः कार्यक्रममा स्वागत गर्छु। मनोहरजी, जस्तो स्वागत छ यहाँलाई पुनः एकपटक। हामीले सङ्गीत संयोजनको कुरा गऱ्यौँ जुन यहाँले दशौं हजार सङ्गीत संयोजन गर्नुभयो विगत 3 दशकदेखि यता हेर्ने हो भनेदेखि। र अब यो कुरा गर्दाखेरि एउटा पर्फेक्ट सङ्गीत संयोजनमा कति जति बाजा चाहिन्छ, कति जति बाजा भयो भने त्यसले बेस्ट रिजल्ट ल्याउन सक्छ र त्यो लाइभ बाजा कति हुनु जरुरी हुन्छ, एटलिस्ट यति बाजा हुनुपर्छ जसले सङ्गीत संयोजनलाई राम्रो बनाउँछ भन्ने उत्तर दिनु पर्यो भने यहाँले के भन्नुहुन्छ?
आधुनिक टाइपको गीतहरू छ भने हजुरको होइन, बाजाहरू धेरै हाल्नु पर्यो, अनि जस्तो भायोलिन राख्नु पर्यो, बाँसुरी, रिदम, तबला, ढोलकहरू होइन, गिटार बेस त त्यो त बेसिक भइहाल्छ होइन। जस्तो आधुनिक पप टाइपको गीत छ भने अलिक कम राख्नु पऱ्यो, जस्तो स्याक्सोफोन, गिटार, इलेक्ट्रिक गिटार, ड्रममा गर्नु पऱ्यो। गीत अनुसारले हुन्छ हजुरको, गीत अनुसार।
गीत अनुसारले हुन्छ। भनेपछि नर्मली बाजा यति चाहिन्छ, यति भयो भने सबभन्दा राम्रो हुन्छ भन्ने एउटा मापदण्ड छ कि छैन?
त्यो त छ सर, छ। हजुरको आधुनिक गीतमा चाहिँ हजुरको जस्तो अहिले चाहिँ बाजाहरू राख्न छोडिसक्यो होइन। मेरो विचारमा चाहिँ अब जुन जुन कुरा आधुनिक टाइपकोमा चाहिँ जस्तो भायोलिन, ग्रुप भायोलिन राख्नु पऱ्यो हजुरको, अनि जस्तो ग्रुप भायोलिन, बाँसुरी त भइहाल्छ, गिटार राख्नु पऱ्यो, रिदमहरू यसरी बाजाहरू चाहिँ राख्नु पऱ्यो। भनौँ भने मतलब 8-10 जना म्युजिसियन राख्नु पऱ्यो आधुनिकमा हजुरको। जस्तो पप टाइपको गीतमा चाहिँ त्यो 3 जना पनि भइहाल्छ, किनभने प्रोग्रामिङमै हुन्छ सब हजुरको। 2-3 जना भयो भने हुन्छ पपमा चाहिँ हजुरको।
पपमा चाहिँ त्यसरी आधुनिकमा राख्नु पर्यो।
त्यसरी आधुनिकमा चाहिँ राख्नु पऱ्यो।
तर अहिले आधुनिकमै पनि त्यति धेरै राखेको पाइँदैन यसो विचार गर्दाखेरि होइन।
हजुर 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 हजुर
जस्तो हामी जुन विगतमा आनन्द लिने गर्थ्यौँ नारायण गोपालका गीतहरूको कुरा गरौँ न, आधुनिककै कुरा गर्नुपर्दा त उहाँ त अब आधुनिक एउटा श्रेष्ठतम होइन गायकका रूपमा हामी लिन्छौँ।
हजुर।
उहाँहरूको गीतको एरेन्जमेन्टमा कति जति बाजा हालिएको हुन्थ्यो र अहिले गर्ने आधुनिकमा कति बाजा हालियो, त्यो भिन्नता के छ अलिकति मलाई त्यो पनि सुनौँ न।
त्यो त्यति बेला त थुप्रो बाजा हालिन्थ्यो हजुरको, त हजुरको त्यति बेला त भायोलिनै जस्तो 8-10 जना राखिन्थ्यो, रिदमै 4-5 जना हालिन्थ्यो होइन हजुरको। अब इन्स्ट्रुमेन्ट सोलो बाजा त्यतिकै हालिन्थ्यो। आजकल त्यही आधुनिक गर्दाखेरि पनि हाम्रो ग्रुप भायोलिन 3-4 जना राखिन्छ, बजेटले हो कि होइन। अब अनि रिदम पनि एकजनाले चलाउँछन्, एकजनाले बजाइनु भइहाल्छ। धेरै फरक छ हजुर, क्वालिटी पनि त्यसरी नै फरक हुन्छ हजुरको, धेरै नै फरक हुन्छ हजुर।
ए ओके,
त्यति बेला चाहिँ मजाले बाजाहरू हालिन्थ्यो,
त्यति बेला चाहिँ मजाले बाजाहरू हालिन्थ्यो हजुर।
मजाले हालिन्थ्यो हजुर।
अब जस्तो मैले यही सिलसिलामा के कुरा गर्न खोजेको भने अहिले आधुनिक गीत तपाईँको पछिल्लो गीत पनि म सुनाउँछु, रचना रिमालको स्वरमा तपाईँले भर्नु भएको छ, त्यसले पनि धेरै कुरालाई जागृत गराउँछ होइन।
हजुर हजुर हजुर।
मलाई एउटा त्यसो भए यो भनिदिनुहोस् कि सङ्गीतकार स्वयंले सङ्गीत संयोजनको बारेमा जान्नु कति जरुरी हुन्छ?
त्यो धेरै जरुरी छ सर, किनभने मेन कुरा पहिला त उसलाई एउटा इन्स्ट्रुमेन्ट जे पनि बजाउन आउनु पऱ्यो, अथवा हार्मोनियम, गिटार, त्यत्तिकै त्यो अब टेबल ठोकेर त भएन।
आउनै पर्यो। टेबल ठोकेर त भएन होइन, यहाँ त टेबल ठोक्ने पनि त छन् नि होइन, नभए त होइन नि।
अनि जस्तो अब कुन कुन कर्डमा कम्पोज गर्नु तपाईँले भने नि, अब त्यो टेबल ठोक्नेलाई त थाहै हुन्न कुन कुनमा, अब तपाईँले मिलाएर गरिदिनु भन्छन्। एउटा कुनै बेसिक त थाहा हुनु पऱ्यो नि त, जरुरी छ सिक्न चाहिँ जरुरी छ हजुर।
त्यही त सिक्न
अनि थोरै कुरा चाहिँ हजुरको चाहिँ यसो कर्डको ज्ञान पनि हुनु पऱ्यो हजुरको।
कर्ड्सको ज्ञान हुनु पर्यो सुरु गरेको छु भने
जस्तो जी माइनरबाट मैले सुरु गरेको छु, मैले त्यसबाट कुन कुन कर्ड लाँदा ठिक हुन्छ, जी माइनर बी फ्ल्याट लानु पऱ्यो, सी माइनर लानु पऱ्यो, प्रोग्रेसन हुन्छ नि कर्डको हजुरको, सिस्टम त जानु पऱ्यो, सबै सिस्टम त बनाएको छ नि विदेशीहरूले, त्यसलाई त हामीले फलो गर्नै पऱ्यो नि।
right, हो प्रोग्रेसन हुन्छ, हो हो नि, हो नि, पर्यो नि।
त्यो फलो गर्नु पनि जरुरी छ सङ्गीतकारले। यहाँ त छैन त्यस्तो, यहाँ त के पनि छैन, त्यही त छ सर।
यहाँ त बर्बादी त्यही छ होइन।
छैन सर, छैन।
यो यसले गर्दा पनि सङ्गीतको स्तर खस्किएको मान्नुहुन्छ तपाईँ होइन?
हजुर हो, खास हजुर हो, हजुर हो, हजुर हो।
अब
एउटा कर्ड आउँछ, त्यसपछि अब कहाँ जाने कहाँ जाने, मेलोडी त बन्छ, अनि त्यही एउटा कर्डमा सिद्धिन्छ उहाँको, मतलब कम्पोज भनौँ न, एरेन्जल त फेरि पछि गरिहाल्छ सबै कुरा।
त्यही
तर मेन कुरा उहाँले पनि त यता जाने उता जाने त एउटा बाटो त लगाउनु पऱ्यो नि त। त्यो चाहिँ अब अलिकति कमजोरी छ भन्नु पऱ्यो हाम्रो सङ्गीतकारहरूमा।
भनेपछि त कतिपय सङ्गीतकारहरू त सङ्गीत संयोजककै बलमा पनि त चल्या रहेछन्, यसो पनि भन्न मिल्छ
थुप्रो छन् सर, थुप्रो छन् त भन्नु मिल्छ, मिल्छ सर, मिल्छ मिल्छ मिल्छ।
होइन? भन्न मिल्छ।
आफ्नो नाम अगाडि राखिदिने, सङ्गीतकार बनेर नाम आउने, काम गर्ने कालु मकै खाने भालु भने जस्तो भयो होइन?
काम अरूले गर्ने भालो, त्यही हो सर, हो सर,
सत्यता त यो पनि छ आजको दिनमा, र त्यसले नेपाली
हो सर, हो। उहाँले नि सिक्नु पऱ्यो भन्ने मैले त राम्रो सुझाव दिएको हो नि त, सिक्नु पऱ्यो नि त।
हो हो नि हो नि हो नि, र त्यसले नेपाली सङ्गीत बिग्रेको छ होइन?
हजुर हो, पक्का नभएर क्या हजुर,
अलिकति हो त, त्यही त पक्का नभएर त्यो
मेन जग पक्का हुनु पऱ्यो अनि घर राम्रो बन्छ नि त। जगै राम्रो भएन भने त अब घर भत्किहाल्छ नि भने जस्तो कुरा। आफू पहिला बलियो हुनु पऱ्यो नि त, आफूले डिल गर्न सक्नु पऱ्यो कि हजुरको यस्तो यतातिर जाने भन्ने कुरा सङ्गीतकारले, त्यो चाहिँ भएन सर अहिले चाहिँ।
हो हो। मलाई त्यसो भए एउटा कुरा भनिदिनुहोस्, तपाईँ यति राम्रो सङ्गीत संयोजक भएर जसले दसौँ हजारमा सङ्गीत गर्नुभयो नि गीतहरूमा, तपाईँ आफू किन सङ्गीतकार हुनु भएन क्या? धेरै धेरै मात्रामा तपाईँ किन आउनु भएन? आफू मेन स्ट्रिमको सङ्गीतकार भएर किन देखा पर्नु भएन क्या? यो एउटा रहस्यमा हुन्छ क्या यस्तो कुरा। अथवा आफै बढी सङ्गीत किन दिनु भएन? तपाईँले चाहनु भएको भए त अब्बल सङ्गीतकार मात्रै पनि हुन्थ्यो, तर धेरै त तपाईँले संयोजन गर्नुभयो। यो अरूलाई नै बनाउन खोज्नु भएको हो कि अथवा के हो?
होइन, त्यति बेला अब मेरो सुरु नै एरेन्जरबाट हो सर, होइन, एरेन्जरबाट भयो। अनि अब मभन्दा अब दिग्गजहरू सङ्गीतकार रेडियो नेपालको अब चलचित्रको पनि अब दिग्गजहरू हुनुहुन्थ्यो।
रेडियो नेपालतिर भन्नु न, चलचित्रमा पनि।
अनि आफूले त आँट्नै सकेन थियो कि सङ्गीत गर्न। अब किनभने उहाँले काम दिनुहुन्थ्यो मलाई होइन, काम दिनु त हो नि, हामीले काम गर्ने हो।
हो नि हो नि हो नि,
अनि त्यो कामबाट गर्दाखेरि चाहिँ मेरो एरेन्जमेन्टतिरै गयो कि हजुरको सङ्गीत सङ्गीत
त्यही त जानी नजानी तपाईँ एरेन्जमेन्टतिरै व्यस्त रहनुभयो, समय नै पाउनु भएन।
व्यस्त हुनुको समय नै पाइनँ।
मैले त्यही भनेको, मेन चाहिँ त्यो हो नि त, किनभने जसले पनि ल्याएर तपाईँलाई नै थुपार दिने भए अन्त त्यो त तपाईँले टाइम दिनु पर्यो, सिध्याउनु पर्यो काम त।
मेन चाहिँ त्यो हो सर, मेन चाहिँ त्यो हो। सिकाउनु पऱ्यो काम त,
अब कहाँ आफू कम्पोज गर्नुतिर लाग्ने भन्ने भयो, रियालिटी त्यो हो नि होइन?
भ्याउँदै भ्याएन त्यो हो सर, हो ठिक हो सर।
हुन त तपाईँले, किनभने एउटा मान्छेले, एउटा सङ्गीतकारले सङ्गीत कम्पोजिसन गर्नको लागि त उसलाई निकै लामो समय चाहिन्छ नि होइन?
चाहिन्छ सर, चाहिन्छ।
उसले त्यसमा धेरै राम्रो सङ्गीतकारलाई है, अब फेरि नराम्रो सङ्गीतकारले त तपाईँलाई ल्याएर थुपार दिने हो, त्यहाँ फेरि अर्को टेन्सन छ, तपाईँहरूले फेरि अझ डबल मेहनत गर्नुपर्छ जस्तो लाग्छ मलाई, हो नि?
हजुर हजुर हो सर, हजुर हो सर, हो ठिक हो, ठिक हो सर, हो
ओके भन्नु न। अनि त्यो गर्दा टाइम तपाईँलाई निकै लामो जाने भयो, अनि सङ्गीत गर्नु त बिर्सिहाल्नुभयो यता, मतलब मेन स्ट्रिमको सङ्गीत, यो पनि हो नि।
हजुर हजुर बिल्कुल हजुर हो सर, हो
यद्यपि अघि नै मैले तपाईँकै सङ्गीतमा रहेको गीत सुनाएँ मैले, त्यो फिल्म जुन आउँदैछ अहिले, त्यो फिल्म देववाणी, देववाणीमा कस्तो सङ्गीत बनेको छ र आजभोलि सङ्गीतलाई चलचित्रमा हेर्दाखेरि त्यति प्राथमिकता निर्देशकले वा भनौँ न त्यसको निर्माताले दिएको पाइँदैन।
देवबाडी हजुर हजुर
आजभोलिको उसमा एउटा दुईटा गीत राख्ने अथवा जेनरल अलिकति होइन नाच्ने खालको गीत राख्ने त्यस्तो गरेको पाइन्छ।
त्यही हो सर, हो हो
अब हेर्नुहोस् है, जस्तो तपाईँले गर्नुभएका फिल्मी सङ्गीतको कुरा गर्ने हो भने त गोली सिसाको नारायण घाटीमा त्यतिखेर यसमा के हुन्थ्यो भने पार्श्व गायकको पनि छनौट राम्रो ढङ्गले हुन्थ्यो। उदित नारायणले त लामो समय त्यसमा व्यतीत गर्नुभयो, त्यो कुरा आफ्नो ठाउँमा छ। तर अब अहिले आएर यो हेर्ने हो भने एउटा दुईटा गीत राख्ने, अब त्यतिखेर 5-6 वटा गीत आउँथ्यो, 5-6 वटा गीतमा त्यो गीतैले गर्दा फिल्म पनि चल्थ्यो, त्यस्तो परिपाटी अहिले छैन।
हजुर हो
जुन हिसाबले अहिले देववाणीमा तपाईँले फिल्मी गीत सङ्गीत पुरै एरेन्जमेन्ट मात्र होइन कि तपाईँको सङ्गीत पनि हो, जुन सङ्गीत तपाईँले गर्नुभयो कतिवटा गीत यसमा राखिएको छ र अहिलेका निर्माता निर्देशकले कति प्राथमिकता दिन्छन् फिल्म बनाउँदा गीत सङ्गीतलाई, मलाई त्यो भनिदिनुहोस्।
हजुर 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 सङ्गीत हजुर। अब गीत चाहिँ यस्तो भयो सर, अब अहिले चाहिँ गीतलाई चाहिँ हजुरले भने जस्तै धेरै राख्न खोज्दैन हजुरको, दुईवटा तिनवटा गरेको छु मैले, त्यहाँभन्दा बढी राख्नै दिँदैन।
तिनवटा गर्नुभएको छ, त्यो पनि धेरै नै हो, धेरै नै हो।
त्यो पनि अब उनीहरूको लागि धेरै नै हो त्यो। उनीहरूले त दुईवटा मात्रै भएको थियो, म एउटा थप्न लाग्यो, तिनवटा राखौँ न कमसेकम गीतले पनि चलचित्र चलोस् न हजुर, बाहिर निस्किँदाखेरि कमसेकम गीत गुनगुनाओस् बाहिर आओस् न भन्ने हाम्रो इच्छा चाहिँ त्यो हामी सङ्गीतकारको हिसाबमा।
चलोस्, हो नि, हो नि, हो नि, हो नि, हो हो हो,
उहाँहरूको चाहिँ फाइटै खतरा होस्, मेरो यो फाइट चाहिँ खतरा छ भन्नुहुन्छ कि एक्सनतिर जाओस् भन्ने हुन्छ, त्यस्तै छ सर।
एक्सनतिर जाओस्। ए, अनि त्यतिखेर त हिरोसँग तपाईँको ठ्याक्क लगेर म्याच गरिन्थ्यो हेर्नुहोस् होइन, त्यो गायकलाई पनि भोइस क्या त्यो, किनभने पार्श्व सङ्गीत पार्श्व गायन भने त त्यो हो नि त।
भोइस हो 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 सर।
आज यो कुरामा आजभोलि कतिको ध्यान दिइन्छ?
आजभोलि यो दिँदैन सर, गीत मिठो बन्छ जसले गाइदिए पनि हुन्छ। अब त्यही म्याच गराउनु पऱ्यो सिङ्गर कति, त्यही त कति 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 त हिरोलाई सुटै हुँदैन हजुरको, तर कस्तो हुन्छ नि त्यो गाना चलिन्छ अनि त्यो सुट भए जस्तो हुन्छ कि हजुरको, त्यसरी हुन्छ, त्यसरी हुन्छ।
त्यही त
तर सुट चाहिँ हुँदैन।
भनेपछि
इन्डियामा पनि तपाईँको सुट होइन नि, कति कति गीत त सिङ्गर त्यो एक्टरलाई सुटै हुँदैन अहिले त, अहिले जसले गाइदिए पनि हुन्छ नि हजुरको।
अहिले इन्डियातिर पनि त्यस्तो छ। हो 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 हो, त्यस्तै छ, त्यस्तै छ, भएको छैन।
छैन, इन्डियातिर पनि त्यस्तै छ नि अहिले सुट, कति सुट भएको हुँदैन नि, थाहा छ नि हजुर, हजुरलाई थाहा छ नि सुट हुँदैन थियो। अब
तर पहिला त्यस्तो हुन्न थियो, पहिला त पर्फेक्टली होइन म्याचै हुनु पर्थ्यो, हिरोले नै गाएको जस्तो, उसैले आफैले गाए जस्तो बनाउनु पर्थ्यो, त्यो थियो नि होइन?
पहिला हिरोले नै गाएको जस्तो हुन्थ्यो, उसैले आफैले गाएको। थियो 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 सर, पहिला चाहिँ थियो, यहाँ पनि थियो उता पनि थियो, अलि यता पनि छैन उता पनि छैन, यस्तो हो किन त।
किन यो समयकै माग पनि होला, हुन त धेरै पनि निस्के।
सिङ्गरहरू पनि नयाँ नयाँ निस्क्यो सर है, त्यो त धेरै निस्क्यो। अब गाना पनि थोरै एकदम फरक फरक खाले छ नि त अहिले कम्पोजिसन हजुर, अनप्लगिङ भन्छन्, अर्को अर्कै खाले छ नि कम्पोज पनि, त्यसले पनि होला गाना चलिन्छ अनि जसले गायो नि भयो क्या, जुन चाहिँ हिरोले गायो नि हुन्छ, त्यस्तो त्यसै भइरहेछ सर अहिले चाहिँ, अलिक फरक छ,
राइट राइट राइट। भनेपछि सङ्गीतकार भन्दा सङ्गीत संयोजन गर्ने काम अलि बढी गाह्रो हो,
धेरै गाह्रो नि सर, धेरै गाह्रो।
धेरै गाह्रो नि होइन?
सङ्गीतकार त एउटा कम्पोज गरिदिने हो, अनि राम्रो सङ्गीतकार छ भने यसो सुझाव दिनुहुन्छ उहाँहरूले, यस्तो खाले बाजा हाल यस्तो गर्नु होइन, नभए त केही पनि भन्नुहुन्न।
नभए केही पनि भन्नुहुन्न, सम्पूर्ण कुरा आफैले गर्ने।
सङ्गीतदेखि सबै आफूले सुरुदेखि लास्टसम्म सुरु कसरी गर्ने, बिचमा के राख्ने, एन्डिङ कसरी गर्ने, सबै एरेन्जर काम हो त्यो, के के बाजा राख्ने
भनेपछि यसो गुनगुनाएर मैले सङ्गीत गरेर तपाईँलाई दिएँ भने तपाईँले त्यो बनाइदिनुहुन्छ।
म बनाइदिइहाल्छु नि, त्यसलाई तयार गरिदिइहाल्छु।
ट्रु कुरा त यहाँ छ सर।
हजुर भइहाल्छ त्यो।
ल ठिक छ, त्यसो भए म एउटा सङ्गीत गर्छु, मलाई सङ्गीत संयोजन मिठो गरेर दिनु होला।
हजुर हस् हस् सर,
त श्रोता तथा दर्शक थाहा पाइहाल्नुभयो, म अहिलेको अहिले प्रोफेसनल सङ्गीतकार भइहालेँ, त्यो पनि मनोहर जुनामजीको साथले। यो पनि एउटा बडा रमाइलो कुरा यहाँ सुन्नमा आयो। र यसको अर्थ यो होइन कि हामीले सिरियस हुनु हुँदैन भन्ने, सिरियस भएर लाग्नुपर्छ भन्ने उहाँले जानकारी दिनुभएको हो।
लाग्नु। हजुर
भनेपछि अब मलाई यो पनि भनिदिनुहोस् कि सङ्गीतकारले धेरै कमाउँछ कि सङ्गीत संयोजकले? ल भन्नुहोस् त्यो पनि।
सङ्गीतकारले नै हो नि, सङ्गीतकार
सङ्गीतकारले नै हो। किन होला? मेहनत त तपाईँहरूले गर्नुहुन्छ,
होइन, मेहनत मैले भन्दा पनि मेन काम लिने त उहाँले हो नि त, उहाँले पछि हामीलाई काम दिने हो नि त,
तर एउटा
जिम्मा दिने उहाँले हो, अनि त्यसपछि हामीले उहाँबाट काम पाउने भएर उहाँहरूकै हुन्छ बढी चाहिँ।
काम पाउने हो। तर अहिले कस्तो पनि देखिएको छ भने कतिपय सङ्गीतकारहरूले मैले नै कमाउनु पर्छ, सङ्गीत संयोजकलाई म दिन्न भनेर कतिपय आफै सङ्गीत संयोजक भएको पनि त उदाहरण छ नि,
छन् छन् कति छन् छन् सर, थुप्रो छन्।
होइन?
अब त्यो राम्रो गर्दै गयो भने त राम्रै कुरा हो सर।
राम्रै हुन्छ।
अब राम्रो गर्न सकेन भने चाहिँ खासै एरेन्जरलाई दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
संस्थागत रूपमा नेपालमा कतिजना होलान् सर यो सङ्गीत संयोजन गर्ने क्षेत्रमा लागेका टोटली?
संयोजक गर्ने हजुरको अब राम्रो ज्ञान लिएर आएको पक्का चाहिँ मलाई त्यो 8-10 जना मात्र लाग्छ, त्यति मात्र लाग्छ, त्यो म त पुरै सिकेर आएको प्रोफेसनल।
मात्रै प्रोफेसनली व्यावसायिक रूपमा सिकेर आएका।
बाँकी त कति छन् कति छन् त्यो के गर्ने, आफै आफै गर्छन्।
बाँकी त अब त्यो त अब सौखले गर्दा पनि भइहाल्यो, यसो आफू गएर प्र्याक्टिसै गर्दा पनि भइहाल्यो।
त्यो 8-10 जना हो सर, त्यति हो पक्का चाहिँ, पक्का भनौँ न सिकेर।
8-10 जना। र ती 8-10 जनाको व्यावसायिक आय स्रोत कस्तो छ?
हजुर अहिले राम्रै छ, उनीहरूको पनि काम गरिरहेछन्, उनीहरूको पनि आफ्नो आफ्नो हुन्छ नि, एउटा प्यानल हुन्छ, प्यानल हुन्छ। जस्तो मलाई आफ्नो मेरो प्यानलले मलाई काम दिन्छ, उहाँलाई उहाँको प्यानल दिन्छ, त्यसरी काम पाइरहेछन्।
दिन्छ।
म्युजिकमा अहिले राम्रै छ सर, चलिरहेछ, राम्रै छ, राम्रै छ, राम्रै छ, सकिन्छ सर।
भने म्युजिक एरेन्जमेन्टमा अहिले इन्कम राम्रो छ भनेपछि आफूलाई धान्न सक्ने, आफ्नो होइन राम्रो आय स्रोत, आफ्नो जीवनलाई जीविकोपार्जन गर्न सक्ने छ, राम्रै छ।
हजुर हजुर सर, सकिन्छ सर, ठिक छ सर,
भनेपछि महिनामा भनौँ न 50-60 हजार लाखौँ रुपियाँको कमाइ पनि हुन्छ, त्यसरी भन्न सकिन्छ एटलिस्ट, होइन?
ठिकै छ। हजुर हजुर, यति भइहाल्यो नि, परिवारलाई भइहाल्छ नि गुजारा। हजुर
अब एउटा मैले अघि नै पनि भने कि वाद्यवादकहरूको कुरा मैले जुन उठाएँ नि,
हजुर सर,
वाद्यवादनमा लाग्नेहरूलाई आजको दिनमा वाद्यवादकहरूको पेसालाई कति सुरक्षित देख्नुहुन्छ र आय स्रोत उहाँहरूको कस्तो छ क्या? जस्तो अब किनकि त्यो कुरा तपाईँहरूलाई पनि थाहा हुन्छ, प्राय गायकहरू पनि कन्सर्टमा अहिले त हेर्नु होला ट्र्याकमा गाउँछन् होइन, प्रायः जसो होइन ट्र्याकमा गाउने परिपाटीले अर्केस्ट्रा प्रयोग गरेर त कन्सर्टमा साँच्चै भन्नुहुन्छ भने नगन्ने थोरै मात्र होला, किन तपाईँ नै हो अर्केस्ट्रा धेरै जसो लिड गर्नुहुन्छ होइन?
हजुर ट्र्याकमा गर्छन् हजुर, हो सर, हो हो हो, हजुर हजुर हजुर।
तर अब
अब अहिले छैन सर त्यो, प्रायः जस्तो त्यो लाइभ गर्दै गर्दैन, त्यो सबै ट्र्याकमा गाउँछन्। त्यो भनेपछि अब वाद्यवादकलाई घाटै भयो, ठुलो घाटा भयो।
त्यही त,
पहिला होइन हजुरको पालामा सबै राखेर गर्थ्यो नि, जुन कार्यक्रममा पनि म्युजिसियनहरू राख्थे, कति मजा आउँथ्यो।
अनि सबै राखेर गरेको थियो नि। अब कति त तपाईँकै प्रोग्राममा म नै होस्ट हुन्थेँ होइन,
हजुर हुन्थ्यो, कति प्रोग्राम हामीले गऱ्यौँ होइन सर।
हामीले गऱ्यौँ,
अब अहिले छैन सर त्यस्तो, अब अहिले जस घाटै हो, वाद्यवादकलाई चाहिँ अलिक मर्कै परिरहेछ ठुलो।
मर्कै परिरहेछ होइन। यो
विदेशमातिर पनि हामी कति प्रोग्राम गरेर आइसक्यौँ, ग्रुपै जान्थ्यौँ नि त पहिला पहिला।
जानुभयो नि पहिला।
अब अहिले म्युजिसियनको कामै छैन, ट्र्याकमा गाउँछन् आउँछन् है, त्यो चाहिँ एउटा घाटै हो।
म्युजिसियनलाई लानुपर्ने हो, तर अब एकाध भए बजेटिङको छैन, कलाकारहरूले त्यही अब ट्रेन्डै बनाइदिइसके।
अब बजेटिङको थुप्रो हुन्छ म्युजिसियन, लजिङ फुटिङ पनि टेन्सनै हुन्छ उनीहरूलाई
अब इभन भन्नुहोस् न, रामकृष्ण ढकाल, गायक एम बराल, रायसपाल राईहरू, उहाँहरू सबै ट्र्याकमा गाउनुहुन्छ अहिले विदेशमा, तर त्यो हुनु थिएन।
ट्र्याकमा। हजुर हो, हजुर
मलाई लाग्छ नारायण गोपाल आज हुनुहुन्थ्यो भने उहाँ ट्र्याकमा गाउनुहुन्न थियो होला क्या, मान्नुहुन्छ तपाईँ?
गाउनुहुन्थेन, लाइभमै गाउनुहुन्थ्यो उहाँलाई त्यो लाइभमा हुनुहुन्छ।
लाइभमै गाउनुहुन्थ्यो, चाहे जेसुकै होस् होइन, बरु थोरै मान्छे होस्, खर्च गर्छ भने गर, नभए म ट्र्याकमा गाउन्न, उहाँको कुनै कम्प्रोमाइज हुँदैन थियो।
हजुर हो, बरु थोरै मान्छे होस्, 3-4 जना मात्र होस्। हो सर,
अनि कलाकार गायक जो चलेका गायकहरू पनि यसमा दोषी त सम्भव होलान्, सोच्नुपर्ने कुरा हो।
उहाँले पनि सोच्नुपर्ने थियो अलिकति, लाइभ गरौँ भनेर होइन, सबैले काम पाओस् भन्ने सोच्नु पऱ्यो नि त।
लाइभ गरौँ भनेर बरु हो सोच्नु पर्यो,
उहाँ चाहिँ मैले मात्रै काम पाएँ अब भइहाल्छ नि भनेको चाहिँ भयो। अहिले त्यसरी चलिरहेको छ सिस्टम चाहिँ, त्यो चाहिँ दुःख लाग्छ आफूलाई, बडो दुःख लाग्छ सर।
हो त्यसरी चलिरहेछ। त्यो दुःख लाग्दो कुरा हो, त्यो दुःख लाग्दो कुरा हो। उहाँहरूले त्यसलाई विचार गर्नुपर्छ कि उहाँहरू वाद्यवादकहरूको पनि राम्रो होस् यसमा, किनभने उहाँहरूको पनि जिम्मेवारी चाहिँ पक्कै छ क्या, हो कि भनौँ न।
हो सर, हो, आखिर बाध्यबादले गरेर तयार भएको ट्र्याक त हुन्थ्यो त पहिला त, नभए त कसरी ट्र्याक ठिकै गाएर मात्रै हुँदैन, के त चाहियो त म्युजिक अहिले, त्यो तयार गरेर ल अनि लगाएर एक्लै गाइदिने त भएन नि त त्यो।
अनि नभए कसरी ट्र्याक हुँदैन, हो नि हो नि। अनि तिनीहरूको लागि केही नसोच्ने होइन, हो दुःख लाग्दो कुरा यो छ।
त्यो हो सर, दुःख लाग्दो कुरा चाहिँ।
मूल रूपमा प्रस्तुतकर्ता जो गायक हुन्छ उसले सोच्नुपर्ने विषय हो यो, अथवा अझ भन्यो भने चलेकाहरूले सोच्नु पर्थ्यो।
हो हो सर, हो चलेकाले हजुर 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 हो सर,
यो तपाईँ पनि स्वीकार गर्नुहुन्छ, एकदमै राम्रो कुरा हो। अब जस्तो अर्केस्ट्राकै कुरा गर्दा स्याक्सोफोनको विषयमा हामी कुराकानी गर्छौँ, तर अहिलेको लागि रचना रिमालको स्वरमा आबद्ध एउटा गीत छ, खुर्पेटोमा थियो माया भन्ने।
हजुर हजुर
यो गीत सुनाउँदा दुईटा तिनवटा कुराहरू यसमा विचार गर्नुपर्ने हुन्छ श्रोता तथा दर्शकले। एउटा के भने पछिल्लो चरणमा आधुनिक गीतमा गर्नुभएको तपाईँको सङ्गीत संयोजन हो यो, होइन? त्यसमा कस्तो हुनुपर्छ भने लक्ष्मण वियोगीको यसमा शब्द रचना छ र सङ्गीत तपाईँको, त्यही त सङ्गीत तपाईँको, त त्यही हुनाले तपाईँको सङ्गीतमा आबद्ध यो आधुनिक गीत म सुनाउँछु, खोरपेटोमा थियो माया, रचना रिमाल अहिलेकी जल्दी बल्दी गायिका।
सङ्गीतै मेरो यसमा, सङ्गीत मेरो हजुर आधुनिक हजुर हजुर।
कस्तो छ रचना रिमालको जेनेरेसनलाई कसरी हेर्नु भएको छ अहिले? तपाईँले सङ्गीत दिँदा कसरी उहाँ रचना रिमालहरूलाई मूल्याङ्कन गर्नुभयो, कस्तो गायन छ अहिलेका जेनेरेसनको?
अहिलेको त राम्रो गाउने मान्छे हो त्यो, राम्रो गाउँछ त्यो। अनि उसले अब लोक टाइपको पनि होइन, उसले आधुनिक पनि गाउँछ, क्लासिकल पनि गाउँछ उसले। अहिले राम्रो गाउने मान्छे हो, राम्रो राम्रो छ अहिले, भविष्य छ उसको, मिठो गाउँछ उसको, राम्रो छ, राम्रो छ उसको।
रचना रिमाल भविष्य छ। त्यो हुनाले रचना रिमाललाई हामीले एउटा आशा लाग्दी गायिकाको रूपमा हेरेका छौँ।
हजुर
अन्य अरू गायिकाहरू कस्तो देख्नु भएको छ अहिले पछिल्लो चरणका नयाँ गायिकाहरू, अस्मिता अधिकारीहरू आएका छन्, राम्रा छन्, कतिको सिरियस छन्?
यिनीहरू छन्, राम्रो छन् सर, राम्रो छन्, सबै राम्रो छ। सिरियस भन्नाले अब पहिला जस्तो हाम्रो पालामा चाहिँ जस्तो गाना घरबाट सिकेर आएर गाउने चलन थियो नि हजुरको, त्यो चलन चाहिँ अहिले पटक्कै छैन हजुरको। स्टुडियोमा आएर सिक्ने, तर मिहिनेत गरेर गाउँछन्, टाइम लगाएर सुनेर गाउँछन्, राम्रो छन्, त्यो त राम्रो छ सर।
गाउँछन् टाइम लगेर। त्यो कुरा यहाँबाट पनि थाहा हुन्छ, तर अहिलेको जेनेरेसनले सिरियसली सिक्न अझै बाँकी नै छ, त्यो कुरा पनि पक्का हो होइन?
हजुर बाँकी नै छ, हो हो, त्यो चाहिँ सिक्नै पर्छ नि त है सर, त्यो आफूलाई फाइदा हो नि त।
त्यो चाहिँ सिक्नै पर्छ नि। जस्तो
गानाको मुड के भन्दा पहिला बुझ्नु पर्यो नि त गायिकाले, गायक गायिकाले।
एकदम सही हो।
सिधै आएर स्टुडियोमा आएर गीत सुनेर सुनी गाउने भन्दा त एक दिन अगाडि घरमा बसेर त्यो गीतको शब्द पहिला हेर्नु पर्यो, शब्दले के भन्नु खोजेको छ। मलाई मेरो विचार चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ।
हो कति लङ टर्म जाने, सङ्गीता राणा प्रधान कुन्ती मोक्तानको लेभलसम्म पुग्ने कि होइन, कि आजै गाएर सिधै दिने होइन?
अनि त हो नि, हो नि, हो नि, उहाँले त्यत्रो मिहिनेत गरेर आउनुभयो होइन, उहाँहरू हो नि, हो नि, हो
अनि होइन त त्यो हिसाबले पनि हामीले हेर्नुपर्ने हुन्छ।
हो।
अहिलेको लागि सुनौ श्रोता तथा दर्शकहरूलाई म यो गीत प्रस्तुत गर्छु र अवश्य पनि त्यसपछि भने हामी अवश्य पनि एउटा छोटो ब्रेक लिएर आउनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। अलराइट, welcome back, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा। कार्यक्रम आहा रेडियो भोइस हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म र पुनः प्रसारण शनिबार नै राति 8 बजेदेखि 10 बजेसम्म यहाँहरूले श्रवण गर्दै आइरहनु भएको छ। मात्र रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुरलय तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँले यो कार्यक्रम सुन्न सक्नुहुन्छ भने हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि सर्च गरेर यहाँले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला विभिन्न कलाकारहरूको अन्तरङ्ग सुन्नका लागि। र कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी र साथमा आज हुनुहुन्छ नेपाली संगीत संयोजनको क्षेत्रमा भेटरन व्यक्तित्व, त्यस्ता अकम्प्लिस्ड व्यक्तित्व हुनुहुन्छ हामीसँग, मूर्धन्य व्यक्तित्व, मूर्धन्य स्रष्टा, जसले दशौं हजार नेपाली गीतमा संगीत संयोजन गर्नुभएको छ। वरिष्ठ र विशिष्ट संगीत संयोजक, वाद्यवादक र साथसाथै संगीतकार अनि गायक पनि, भर्सटाइल व्यक्तित्व मनोहर सुनाम आजको हाम्रो यो कार्यक्रममा अतिथि हुनुहुन्छ र उहाँसँग धेरै कुरा भइसकेको छ। अब स्याक्सोफोनको एउटा बेग्लै एपिसोड त हामी तयार गरौँला, अब प्रसङ्ग स्याक्सोफोनकै छ। म उहाँलाई यसै क्रममा स्वागत गर्छु। मनोहर सुनामज्यू, जस्तो एकपटक फेरि स्वागत छ यहाँलाई। अब मैले अर्केस्ट्राकै कुरा गर्दा स्याक्सोफोनको कुराबाट सुरुवात गर्छु। तपाईँको हातमा हाम्रो फेसबुक पेजमा ब्यानर पनि छ, जुन स्याक्सोफोन एउटा सुन्दर तपाईँले त्यो तरिकाले लिड गर्नुहुन्छ अर्केस्ट्रालाई। गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ, भायोलिनिस्ट पनि हुनुहुन्छ तपाईँ, भनौँ भायोलिन बजाउनमा पनि तपाईँको त्यत्तिकै दखल छ।
हजुर
अब नेपाली स्याक्सोफोनको वादनको क्षेत्रमा बिर्सन नसकिने नेपालकै पहिलो र एसियाकै उत्कृष्ट स्याक्सोफोन वादक सुबहादुर सुनाम, उहाँलाई म एकछिन सम्झन्छु, जसको 2 वर्ष अगाडि मात्रै निधन भयो।
हजुर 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 हजुर।
मैले पनि अत्यन्तै श्रद्धा गर्ने पात्र होइन, र हाम्रो सम्बन्ध पनि यहाँको अङ्कल सहृदय थियो।
अङ्कल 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 मेरो
उहाँलाई, आफ्नो अङ्कललाई कसरी स्मरण गर्नुहुन्छ, उहाँको योगदानलाई कसरी स्मरण गर्नुहुन्छ तपाईँ?
उहाँ त एउटा सेक्सोफोनमा त अब के भने किङ चाहिँ भनौँ, किङ भनौँ।
किङ नै हो,
उहाँले एलटिसी पनि जाँच दिनुभएको छ, विदेशी जाँच हुन्छ नि। अब उहाँ त गोल्ड मेडलिस्टै हो पञ्चमढीमा है, सबै ब्यान्ड मास्टर कोर्स गर्नुभएको, अब एलटिसी जाँच पनि दिनुभएको।
गोल्ड मेडलिस्टै हो,
उहाँको भनौँ न उहाँको छत्र छायामा बसेर हामीले सिकेको त हो नि, उहाँको प्रेरणाले हामीले सिक्न पायौँ।
उहाँकै प्रेरणाले होइन सिक्न पाउनुभयो। भनेपछि उहाँलाई देखिदेखि नै तपाईँले मैले पनि स्याक्सोफोन सिक्नुपर्छ, जान्नुपर्छ भन्ने पनि मुड बनाउनु भयो हो नि होइन?
उहाँको ठुलो then छ उहाँ। हजुर, हो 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 हो।
अब कस्तो यो अलिकति सुनाम बन्धु, सुनाम जेनेरेसनको कुरा गरौँ न। अब अहिले अब उहाँको निधनपछि यो जिम्मेवारी स्याक्सोफोन वादन धान्नेहरू को को हुनुहुन्छ?
अब उहाँ पछि अब म भएँ होइन, मेरो भाइ हुनुहुन्छ दिनेश, दिनेश सुनाम उसले गरिरहेको छ।
दिनेश सुनाम,
अनि अर्को उसको दाइ भनौँ न ईश्वर सुनाम, ईश्वर सुनामले गरिरहेको छन्।
ईश्वर सुनामले,
अब बाहिरका त म चिन्दैन, अरू पनि छन्।
अरू पनि छन्।
हामी तिनजनाले गरिरहेको छौँ सुनामका चाहिँ। जस्तो हाम्रो चाहिँ हजुरको चाहिँ हाम्रो माथिबाट नै म्युजिकली हजुरको, जस्तो पुलिस ब्यान्ड खडा गर्ने मेरो जुजुबा हुनुहुन्थ्यो काली नगरजी भन्ने।
हो हो, पुलिस ब्यान्डमा,
यो जुजुबाले पुलिस ब्यान्ड जुन पुलिसमा अहिले म्युजिकली काम हुन्छ नि, त्यो खडा गर्ने मेरो जुजुबा।
हो हो हो,
जस्तो आर्मी ब्यान्ड खडा गर्ने मेरो हजुरबा दिलबहादुर सुनाम।
दिलबहादुर सुनाम।
हजुर,
तपाईँ किन आर्मीमा जानु भएन?
म आर्मीमा गएको थिएँ हजुरको, म 35 सालमा गएको थिएँ, मैले 47 सालमा छोडिदिएँ।
हजुर,
म 10 वर्ष 12 वर्ष खाएर त्यति बेला म पचमाडी गएको त हो नि।
ए 10 वर्ष सिक्नलाई
पचमाडी जाने नै आर्मीबाट त हो नि त, प्राइभेटबाट हो नि त, सरकारबाट जानु पर्ने।
अध्ययन गरेर आर्मीबाट त हो नि। हो, ए यो हो कुरा।
त्यति बेला मैले सिकेर आएको, त्यसरी सिकेर आएको। शान्ति सेना पनि गएको थिएँ म लेबनान।
त्यसरी सिक्नु लेबनान जानुभयो। कुन पोस्टमा पुग्नुभयो?
त्यो 41, म त्यही हल्दार सानो पोस्टै हो, सानो पोस्टमा।
हल्दार पोस्टमा पुग्नुभयो।
यसरी हाम्रो चाहिँ माथिबाट नै हजुरको म्युजिकली भएर आएको।
उहाँ त सुबहादुर सुनाम त माथिल्लो पोस्टमा पुग्नु भएको थियो नि होइन, जर्नलमा पुग्नु भएको थियो नि होइन?
जर्नल हजुर, हो हो,
अब हुन त यता अमुल कार्की ढलीहरू पनि उहाँको ज्वाइँ हो होइन?
ज्वाइँ, उहाँको ज्वाइँ हो, ज्वाइँ हो,
तपाईँहरूको जेनेरेसनले त यो त तपाईँको त आफ्नै काका हो नि उहाँ होइन?
आफ्नै काका, मेरो बुवाको कान्छो भाइ।
आफ्नै सहोदर काका, बुवाको कान्छो भाइ भनेपछि त तपाईँको
मेरो बुवा चाहिँ गणेश परियार, रेड नेपालको वाद्यवादन हाकिम, हजुर चिन्नुहुन्छ नि।
गणेश परियार, उहाँले मेरैमा सङ्गीत बजाउनु भएको छ, हिमालय पढिगयो भन्ने गणेश परियार।
उहाँ चाहिँ नेपालबाट फर्स्ट जानुभएको कोरस पचमढी भन्ने, नेपालबाट फर्स्ट नेपालीमा।
हो हो
उहाँ पनि आर्मीमा हुन्थ्यो त्यति बेला, पहिलो व्यक्ति कोरस जानुभएको।
हो, गणेश परियार, गणेश परियार त गणेश रत्न, तपाईँको बुवाको त कुरै नगरौँ। रत्नबहादुर खड्गीसँग एक्लै बस्दा सधैँ मलाई उहाँले नै सङ्गीत दिनुभयो गणेश परियारले होइन? अब उहाँ त रेडियो नेपालको भेटरन सङ्गीतकार नै भइहाल्नुभयो, तपाईँ त पुत्र भइहाल्नुभयो, त्यो त आफ्नो ठाउँमा छँदैछ।
हजुर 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 हजुर
भनेपछि अब यो जिम्मेवारी जुन तपाईँहरूले लिनुभएको छ सुनाम बन्धुले स्याक्सोफोनको, स्याक्सोफोन आफैमा कस्तो वादन हो र यो कति जरुरी हुन्छ एउटा भनौँ न राम्रो सङ्गीत बनाउनको लागि?
हजुर हजुर। यस्तो हुन्छ सर, अब सेक्सोफोन भन्नाले अब हरेक गीतमा चाहिँ सुहाउँदैन हजुरको, अब राख्यो भने त सुहाउँछ भने जस्तै अब कस्तो पनि कति गीतहरू महत्त्वपूर्ण गीतहरू हुन्छ, जस्तो पप टाइपको पनि छ भने अब कुनै ज्याज टाइपको पनि सुहाउँछ हजुरको, पप टाइपको मेलोडी पनि सुहाउँछ,
सुहाउँदैन। सेन्टिमेन्टलमा त झन् एकदम होइन, त्यो
झन् मजा आयो। हजुर हजुर।
जस्तो लोक हुन्छ नि लोकगीत, त्यसमा चाहिँ सुहाउँदैन हजुर।
तातो हावा बहिदिन्छ भन्ने त्यो होइन, त्यो बडा मलाई हुन्छ होइन, त्यो काहीँ काहीँ त अति अनिवार्य हुन्छ फेरि त्यो स्याक्सोफोन होइन, गीत हेरेर।
हजुर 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 हो गीत हेरेर हजुरको। हजुर
तर सँगै स्याक्सोफोन वादनको त अब सुबहादुर सुनामले दिनुभएको त्यो नारायण गोपाल जेनेरेसनमा दिनुभएको सङ्गीत त यति प्रबल छ कि अब त्यो त अब कुरै नगरौँ, त्यसको त व्याख्या नगरौँ।
हजुर हजुर हजुर
त्यसपछि आएर जुन भयोलिनको ग्रुप भयोलिनहरू चलाएर बेस्ट बनाइन्थ्यो नि, त्यो अलमोस्ट त्यो एकदमै कम भएर गएको छ है, ग्रुप भयोलिन चलाएर रेकर्ड गर्ने
हजुर हजुर हो। त्यो त कम कम भयो सर, एकदम कम भएछ, धेरै कम भएछ त्यो त, धेरै कम भएछ।
होइन, त्यसले त एउटा बेग्लै प्रकारको आनन्द दिन्थ्यो नि होइन।
हजुर हजुर हो सर, हो
तर त्यो अहिले ज्यादै कम छ होइन, ग्रुप भयोलिन त साँच्चै भन्नु भने त लोपै भएर गएको जस्तो छ।
कम छ सर, लोपै भएपछि
अब अर्को कुरा पनि मलाई थपिदिनुहोस् त्यसो भए, त्यतिखेर तपाईँहरूले सङ्गीतको यो प्रतिष्ठानभित्र रहेर विभिन्न नाटकहरूमा, नृत्य नाटिका होइन, गीति नाटक, ओपरा, ब्याले, यो कता गयो यी सब?
हजुर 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 हजुर। त्यति बेला अब श्रोताहरू पनि त्यस्तै थिए, हेर्ने चाहन्थ्यो। आजकलको श्रोताहरूले गर्दाखेरि हो कि छैन, आज त छैन त्यो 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 त्यति बेला कल्चर कल्चरल कल्चर हजुर हजुर छैन त्यहाँ।
होइन, थिएटर छ तर अझ त्यहाँ पनि प्ले गरिन्न क्या,
हजुरको एकाडेमीमा पनि अब हजुरको बाध्यबाधा नै छैन नि हजुरको, अब दुईजना दुई तिनजना मात्रै होला, म्युजिसियनै छैन हजुरको।
छैन।
घट्दै घट्दै गयो अनि थप्दै गएन के, घट्दै घट्दै गर्दै गर्दै घटाउँदै गयो सबले। एकाडेमीमा त हजुरको दुई तिनजना मात्रै छन्, छैन। त्यति बेला हामी अब 25-30 जना हुन्थ्यौँ, हजुरलाई थाहा छ नि, त्यत्रो ग्रुप राखेर गर्थ्यौँ, कति मजा आउँथ्यो है अपेरा ब्याले है।
हुन्थ्यौँ हो नि, थाहा छ त मलाई, ग्रुपै राखेर अनि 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 अनि
अहिले छैन सर त्यो, अब सबै घटिसक्यो, म्युजिसियन सट्टै घटिसक्यो अब।
भनेपछि अब त झन् त्यो त्यतिखेरको मालती मङ्गले, मुना मदन जस्ता नाटकहरू हुन्थे, हेर्नुहोस् कस्तो लाइभ सङ्गीतको आनन्द लिन्थ्यो।
हजुर हजुर हजुर
यो थिएटरहरूले किन प्रयोग गर्दैनन् मलाई त्यो भन्नुहोस् त। थिएटरबाट त उठेका हुन्छन् नि त, धेरै त कलाकर्मीहरू पनि उठेका हुन्छन्, किन धेरै प्रयोग गर्दैनन् यहाँ?
हजुर हजुर हजुर। अब त्यो कन्सेप्ट भएन भएन सर, त्यो त्यति जुन काम गरौँ भन्ने पुरानोहरू थियो नि उहाँहरू अहिले हुनुहुन्न, नयाँहरूले गर्नै खोजेन कि सर हजुरको त्यो मेन कुरो त्यसरी घटेको।
कन्सेप्टै भएन कि के भयो?
काम गर्ने सुरु गर्नु पऱ्यो नि हजुरले, त्यो नै भएन कि सर, त्यही भएन।
हो नि हो नि हो नि हो नि, धेरै ग्याप देखिन्छ क्या यो सङ्गीत सम्बन्धी।
हजुर हो हो स्वाट्टै ग्याप छ हजुर, हो
अहिले पनि नेपालमा त्यसलाई ल्याएर जोड्ने कुनै सेतु नै जन्मिएन होइन, त्यो एउटा दुःख लाग्दो कुरा छ।
हो हो सर, हो सर,
इभन आर्मीको क्षेत्रमा तपाईँहरूले जीविकोपार्जन गर्ने ठाउँ त आर्मी प्रहरीहरूले त बनाए, तर मूल धारको जुन सङ्गीत एकाडेमीहरूले यसमा काम गर्न धेरै सकेन।
हो हजुर हो
अझै पनि हेर्नु न, अमर गुरुङको देहावसानपछि त त्यो दार्जिलिङ सङ्गीत अनि त्यो ओपराका कुराहरू त कता कता हराएर गए जस्तो भयो।
हराएर गयो सर, हो
अब त बुझ्दिने पनि सायद कोही छैन।
छैन सर। अब आजकलका केटाहरू बुझ्दै बुझ्दैन त्यो त्यो कल्चर कुरा, त्यो ब्यालेहरू अपेरा भन्ने बुझ्दै बुझ्दैन। त्यति बेलाका त्यो पुरानो धुनहरू हुन्छ नि हजुरको, कल्चरल गीतहरू, अब त्यो आजकलका केटाहरू बुझ्दै बुझ्दैन त्यो के के उनीहरूलाई।
हो नि, कल्चरल गीतहरू। जबकि हाम्रोमा हेर्नुहोस् न, 124 जनजाति छन्, 142 हाम्रा भाषाहरू बोलिन्छन् होइन, तर त्यो रेखदेख गर्ने त राज्यको एउटा निकाय प्रबल हुनुपर्थ्यो नि, त्यो पनि कमजोर छ क्या।
हजुर हो हजुर हजुर छैन सर, कमजोर छ सर, त्यो वास्तै भएन क्या सबै।
कस्तो कस्तो रिच सङ्गीत छ नि।
हजुर हो
तपाईँले यो एथनिक गीततर्फ लोकगीत लोकदोहोरीहरू संयोजन गर्नु भएन त्यति?
गरेँ सर, गरेँ मैले थुप्रो गरेको छु दोहोरी गीतहरू,
ए, दोहोरी गीतहरू गर्नु भएको छ,
लोकगीत दोहोरी सब मैले त सबै गरेको छु नि, प्रायः जस्तो सबै गरेको छु।
प्राय गर्नु भएको छ। कस्तो देख्नु भएको छ नेपालमा लोकदोहोरी लोकगीत सङ्गीतको स्कोप अथवा त्यसको बन्ने ट्रेन्डहरू कति सिरियस छन्?
अब अहिले त हजुरको त्यही लोकदोहोरी नै त चलिरहेको छैन हजुरको, अहिले भन्दा मेन त त्यही लोकदोहोरी चलिरहेको छ होइन।
चलिरहेको छ लोकदोहोरी।
अब टिपिकल्ली भने हाम्रो हाम्रो राष्ट्रियता भन्नु त हाम्रो लोकगीतै हो, त्यो त हामीले मार्नै भएन त्यसलाई त, त्यो त बचाएरै राख्नु पऱ्यो होइन।
हो हो नि, राष्ट्रियता त लोकगीतै हो। हो हो हो, अन्य अरू त पश्चिमा भए धेरै, मेन हाम्रो लोकै हो।
त्यो सँगसँगै हजुर हजुर मेन त हाम्रो लोकै हो नि त, त्यो त छोड्नै भएन नि।
अब होइन, बाजाकै कुरा गर्नुहुन्छ भनेदेखि त साँच्चै भन्नु भने त 165वटा बाजा छन् होइन।
छन् हो हो हो
अब त्यो बाजालाई त खोइ त हामीले प्रयोग, मादलदेखि लिएर मुर्चुङ्गा विनायकका कुरा त्यति अलग कुरा भइहाल्यो, कति छन् कति छन्, के के छन् के के छन्, त्यो कतिको प्रयोगमा आएको मान्नुहुन्छ तपाईँले?
कति छन्, के के छन्, के के हो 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 छैन सर, त्यो छैन, त्यो सबै हराइसक्यो सर त्यो बाजाहरू।
ल हेर्नुहोस्, त्यो दुःखको कुरा होइन
त्यो कुरा खालि एउटा त्यो बाँसुरी आइरहेछ, सारङ्गी आउँछ होइन हजुर, अनि त्यो टुङ्ना अलिअलि आउँछ कहीँ कहीँ, कहीँ त राख्यो भने त्यही पनि, नभए त छैन सर अरू बाजा त।
यहाँ छ।
कति बाजा त छैन नि, विनयहरू होइन, कति बाजा छैन नि।
हो नि।
के के हो, के के हो तपाईँको त? हाम्रो त धान नाचदेखि लिएर डम्फु हाम्रै हो, सेलोको बिटहरू हाम्रै हुन् होइन?
अँ अँ
यति राम्रा राम्रा कुराहरू त हाम्रै त छन् नि त होइन?
अँ अँ अँ
तपाईँको चाहे तपाईँलाई अन्य अरू तवरले जस्तो नाच्ने जुन नाच पनि हामीहरू त्योसँग जोडिन्छ, जस्तो हामी धान नाच नाच्छौँ अथवा देउडा नाच्ने, हुड्क्यौली नाच्ने बेलामा हुड्क्यौली बजाउने होइन?
हजुर अँ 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 अँ
हो, यस्ता परम्पराहरू सुदूरपश्चिमसम्म जानु न, झिझिया नृत्यदेखि लिएर होइन कति छन् नि।
अँ अँ।
यसलाई हामीले के गर्यौँ त? कस्तो संरक्षण गर्न सकेका छौँ कि छैनौँ कि के छ यो?
अब यो सबै हराएछ र अब के गर्ने, यो राख्ने नै भएन कि, एउटा सास्ने मान्छे नै भएन कि, सास्नु पऱ्यो नि त यसलाई, कल्चरलाई हेर के गरौँ भन्ने एउटा कुनै त आउनु पऱ्यो नि त। त्यो नभएर सबै खचिसक्यो सर म्युजिकहरू, नेपाली म्युजिक इन्डस्ट्री चाहिँ
नेपाली म्युजिक इन्डस्ट्री कहाँनिर हामी हाम्रो सङ्गीत भनेर कता बिकाउनु, कता के गर्नु होइन?
अलिकति कता कता बिगार्नु। अब अहिलेका टिनेजरहरूले अब यस्तो बुझ्दै बुझ्दैन, उहाँलाई इन्ट्रेस्ट पनि छैन तिनीहरूले केटाहरूलाई। अब झिझिया सिझिया उनीहरूलाई के मतलब र, उनीहरूलाई पप गाउनु पायो नि खुसी,
अहिले त पुरा पप र पुरै अब त्यो पुरै वेस्टर्न उसमै डुबेका छन् नि।
वेस्टर्न भयो नि। उनीहरू त उतातिर गयो नि अहिले त होइन, हाम्रोबाट गयो नि त, हाम्रोबाट भड्किसकेन हजुरको, भड्किसक्यो नि।
उतातिर गए पुरै भड्किसक्यो। कसरी ट्र्याकमा ल्याउने सर यो?
अब अहिले त हजुरको नेपाली बोल्नै छोडिसक्यो उनीहरू, खालि इङ्ग्लिस मात्रै बोल्छ, विदेशी भइसक्यो किन सर, भन्नु त होइन, भन्नु त
हो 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 हो, झन् पलायन संस्कृतिले गर्दा त अब त नेपाली बोल्नै छोडिसके।
बोल्नै छोडिसक्यो।
अनि अब गीत पनि त्यस्तै उच्चारणको होइन, नेपाली उच्चारणै हुन छोड्यो,
त्यस्तै अँ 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 छोडिसक्यो त, छोडिसक्यो। नेपाली बोल्नै गाह्रो मान्छ नि, बोल्नै सक्दैन अहिले त बच्चाहरू, खालि इङ्ग्लिस मात्र खालि।
बोल्नै सक्दैनन्।
गाह्रो छ सर, गाह्रो।
कसरी ल्याइएला त यसलाई ट्र्याकमा सर?
अब यसलाई अब तिनी त्यस्तै आउनु पऱ्यो बलियो मान्छे, यसो के कल्चर के गरौँ भन्ने
बलियो मान्छे के केही रेभोल्युसन आउनु पर्यो, के क्रान्ति आउनु पर्यो देशमा, यस्तो कि सांस्कृतिक क्रान्ति भन्छौँ नि, हो त्यसको जरुरी छ एउटा हामी भन्छौँ।
हजुर हो हो सर, हो हो सर, हो सर, हो।
वेल, अब एउटा गायकको वाद्यवादनको संयन्त्रको कुरा पनि हामीले गऱ्यौँ, जरुरी छ भन्ने कुराहरू गऱ्यौँ र लोकदोहोरीको कुरा पनि गऱ्यौँ। अब मलाई यो भनिदिनुहोस्, हामी क्विक क्वेसनको क्विक आन्सरतर्फ पनि जान्छौँ होइन? जस्तो त्यसो भए आजको दिनमा मनोहर सुनामको नेटवर्क कति छ, कति पैसा कमाइयो?
पैसा ठिकै छ सर, राम्रै छ, राम्रै छ। अहिलेसम्म काम पाइरहेको छु, गर्दैछु सर। यो उमेरमा अब मेरो झन्डै 56 हो उमेर, काम पाइरहेको छु, काम तिनी राम्रै हो नि त होइन, काम पाइरहेको त।
56-57 वर्ष त पुग्नुभयो, काम पाइराखिया छ।
अहिलेको
अहिले पनि नेपाली चलचित्रमा सङ्गीत गर्दै हुनुहुन्छ।
गर्दैछु, अरू गीतहरू पनि गर्दैछु सर, काम ठिकै राम्रै छ।
भनेपछि सङ्गीत गरेर जग्गा जमिन जोड्ने, घर बनाउने, गाडी चढ्ने पनि त भइरहेछ नि, छैन?
चलिरहेछ हल्का छ छ छ
छ नि होइन? नै अहिलेका कलाकारले त जोडेका छन् नि, मान्नुहुन्छ?
अहिले छन् छन् छ। अहिलेका कलाकारले भने सङ्गीत भन्ने पनि सिङ्गरले कमाइरहेको बढी चाहिँ, सिङ्गरले चाहिँ म्याक्सिमम् कमाइरहेछ।
एउटा गीत चल्यो भने त अहिले कन्सर्टमा सिङ्गरले एउटा गीतै चल्दा पनि विदेशमा गएर कन्सर्ट गर्ने त अहिले त बाढी लागेको छ त,
सिङ्गरहरूको राम्रो छ सर, उनीहरूको चाहिँ एकदम कमाइ राम्रो छ अरूको भन्दा नि, उनीहरूको चाहिँ एकदम म्याक्सिमम् राम्रो छ।
होइन? गाडी चढ्ने, घर बनाउने, विदेश घुम्ने राम्रो छ अहिले।
पुरै विदेश घुम्ने है, राम्रो छ सर, राम्रो छ।
त्यसो भए वाद्यवादन वा सङ्गीतको क्षेत्रमै व्यावसायिक रूपमै लाग्न चाहने व्यक्तिलाई तपाईँ जसरी लाग्नुभयो नि, सङ्गीतको संयोजन गर्नुभयो र सङ्गीत दिनुभयो, त्यस्ता व्यक्तिहरूलाई तपाईँको सुझाव के हुन्छ?
हजुर।
वाद्यवादनमै लाग्न चाहने अथवा सङ्गीत संयोजनकै क्षेत्रमा लाग्न चाहनेलाई के भन्न चाहनुहुन्छ?
अब हजुर, मेरो सल्लाह चाहिँ अब उहाँहरूलाई चाहिँ अब अलिकति सिकेर, अब सिक्नु त पऱ्यो नि त होइन हजुरको, हावादारी गर्नुभन्दा अलिक जानेरै काम गर्दाखेरि पछिसम्म फाइदा हुन्छ, त्यही हो उहाँहरूलाई चाहिँ मेरो सुझाव चाहिँ हजुरलाई।
तपाईँको सल्लाह के हुन्छ? अब सिक्ने कुरा गरिहाल्नुभयो, यो पनि भनिदिनु न।
अहिले त सिक्न सजिलो छैन हजुरको, युट्युबबाट सजिलो छ हजुरको, कर्ड पोजिसन सिक्नु
अहिले त सिक्न सजिलो छ, युट्युबबाट लिन सक्यो, विद्यालयमै पनि सङ्गीत हुन्छ आजभोलि त, सङ्गीतका टिचर हुनुहुन्छ होइन?
सबै छ, सबै छ। सिक्न खोज्यो भने चाहिँ छ, जति ठाउँ पनि छ अहिले चाहिँ। हाम्रो पालामा थिएन नि त हजुरको।
ठाउँ छ र सिरियसली लाग्नेलाई त सङ्गीतमा स्कोप पनि त छ नि होइन?
फाइदा छ, फाइदा छ सर।
फाइदा पनि छ नि,
म्युजिकली जाने हो भने हजुरको स्कुलमा पनि काम गरेर खान सकिन्छ हजुरको, अलिक राम्रो छ स्कुल पढाएर, म्युजिकली पढाएर अलिक राम्रो छ सर।
हो नि, स्कुलमा पढाएर।
तर आफू चाहिँ पक्का हुनु पऱ्यो नि त, मेन कुरा त्यो हो मेन चाहिँ भन्नु खोजेको, पक्का हुनु पऱ्यो पहिला चाहिँ।
राइट, आफू पक्का हुनु पर्यो, आफू त्यो लेभलमा आफूले जानेर, जसरी यहाँले ब्याचलर गर्नुभयो दुईटै वाद्यवादनमा, त्यसरी जान सक्नु पर्यो।
जाने हजुर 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 हजुर
भनेपछि त अहिले त जस्तो यहाँहरू त पहिला पहिला इन्डिया गएर, अघि नै पनि भन्नुभयो इन्डिया गएर पढ्नु पर्थ्यो, आजभोलि त त्यो पनि छैन, नेपालमै धेरै यहीँ पनि शिक्षा पाउन सकिन्छ नि होइन?
छैन, यहीँ छ नि सर, यहीँ छ, यहीँ छ सर, यहीँ छ।
ओके, त यो सिरियसनेस। त्यसो भए रियालिटी सोबाट आएर एकाएक जुन चर्चामा पुग्छन् नि, त्यस्ता गायक गायिकालाई के भन्न चाहनुहुन्छ कि भोलिको भविष्य कसरी निर्माण गर्ने? त्यो त एउटा व्यावसायिक पाटोबाट सफलता पाउँछन् नि। अस्ति अहिले देखिरहनु भएको छैन।
त्यहाँबाट अब राम्रो गाएर उनीहरू फर्स्ट भयो होइन, सेकेन्ड भए, उहाँलाई चाहिँ के भन्छु भने अब निरन्तर सिकिरहनु पऱ्यो, अध्ययन गरेर जानु पऱ्यो, अलिअलि नयाँ नयाँ कुराहरू सिक्नु पऱ्यो, रागहरू सिक्नु पऱ्यो होइन त। हजुरको गीतहरू गाह्रो गाह्रो गीतहरू साधना गर्नु पऱ्यो, मेन कुरा साधना।
साधना गर्नु पर्यो।
साधना गर्दै गयो भने पछिसम्म उहाँहरूलाई राम्रै हुन्छ।
राम्रै हुन्छ।
त्यही हो सर, त्यही हो सर।
राइट राइट राइट। मनोहर सुनामको लागि सङ्गीत के हो? तपाईँको स्वयं आफ्ना लागि सङ्गीत के हो?
अब सङ्गीत त मेरो अब के भने ज्यानै भनेको थियो होइन, अब सङ्गीतमै जीवन बित्न लागेको छ क्या।
जीवनै होइन?
हजुर, सानोदेखि नै सङ्गीतमा लाग्यो सर।
हजुर। अनि तपाईँको परिवार अथवा जेनेरेसनमा छोराछोरी कति हुनुहुन्छ? उहाँहरू कतिको सङ्गीतमा लाग्ने इच्छा गर्नुहुन्छ?
मेरो छोरा चाहिँ उता छ सर, क्यालिफोर्नियामा छ।
क्यालिफोर्नियामा के गर्नु, सङ्गीतमा हुनुहुन्छ कि हुनुहुन्न?
अलि अलि ज्याज होइन, छैन, अब पढाइतिरै छ।
छैन।
अब अलि ज्याज सिकाएको थियो उसले, गीत पनि गाउँछ, ज्याज गीतहरू।
ए ओके।
अब अलिक के त्यही पप त हो नि गाउने केटाहरू, म जस्तो छैन मेरो, म जस्तो छैन, अब
सङ्गीतमै सिरियसली लाग्छु भन्ने पनि छैन, एउटा सौकको रूपमा।
छैन सर, छैन। सोखको कुरोमा त छैन, छैन सर।
भनेपछि छोराले केही गर्ने, मतलब आफूले अलिअलि वाद्यवादन गर्ने सौकको रूपमा गर्ने छ।
त्यो सोखको रूपमा अलि हल्का प्रोग्राम गर्ने त्यति मात्र हो, नर्मली हुन्छ नि केटाकेटीहरूको, त्यस्तै मात्र हो।
हजुर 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 हजुर। जहाँ जाँदै अब तपाईँ पनि एउटा गायक नै हुनुहुन्छ होइन?
हजुर हजुर।
आफूले संयोजन गरेको सबभन्दा मनपर्ने गीत एउटा श्रोतालाई गाएर सुनाइदिनु न ल।
म त्यो रातो टिकै नि त म त्यो
रातो टिका। ल त सङ्गीत संयोजकको पनि त्यो एउटा हुन्छ नि त, एउटा भाइब्स आउँछ नि, त्यो भाइब्स सुनौँ न सबभन्दा रातो टिका निधारमा। ल त अलिकति स्योर।
सब त अलिक कन्फ्युज छ, अलिअलि गाइन्छ। रातो टिका निधारमा टलक्क टल्कियो, रातो टिका निधारमा टलक्क टल्कियो, ए बिजु
छातीभित्र मायाको आगो भड्कियो,
आगो सल्कियो, ए बिजुलीको तार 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 तार,
फुर्सद भए ए हजुर भेटौँ शनिबार,
हजुर भेटौँ शनिबार, फुर्सद भए भेटौँ शनिबार।
ए हजुर भेटौँ शनिबार। यो त कसलाई याद छैन र सर, सबलाई याद, यो त राष्ट्रिय गीत हो होइन, पुरा सबलाई याद भएको।
हजुर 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 हजुर
र रातो टिका निधारमा भनिहाल्नुभयो, दसैँ ताकामा विशेष गरेर मनोहर सुनामको स्याक्सोफोनको धुन हामी पक्कै सुन्नेछौँ, सुनाउनेछौँ।
हजुर हस् हस्
हाम्रा श्रोता दर्शकलाई यो प्रमिस पनि भयो होइन, कसरी हामी आनन्द लिने त्यसमा रातो टिका लाउँदा ताका यहाँलाई म बोलाउनेछु अनि हाम्रा श्रोता दर्शकलाई एकपटक त्यो स्याक्सोफोनको जादु चलाएर देखाउनु होला।
हजुर हस् हजुर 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 हस् धन्यवाद। हजुर हस्
यसपटक हाम्रो कुराकानीमै आधारित रह्यो र हामीले धेरै कुरा सङ्गीत संयोजनको बारेमा व्यक्त गर्यौं र धेरै कुरा हाम्रा श्रोता दर्शकले पनि थाहा पाइसक्नु भएको छ।
हजुर हजुर हजुर।
अन्त्यमा रेडियो आहा सुन्नुभएका श्रोतालाई के भन्न चाहनुहुन्छ?
जुन मलाई बोलाउनु भयो उहाँलाई धन्यवाद छ, हजुरलाई धन्यवाद छ, म्यामलाई।
हजुर, स्वागत छ।
त्यही हो सर, खुसी लाग्यो मलाई जो सम्झेर यहाँ बोलाउनु भयो हजुरहरूलाई।
हजुर, होइन, यहाँ त सम्झिरहनु पर्ने नाम रहेछ नि त नेपाली सङ्गीतमा, यहाँ बिना त अपुरो रहेछ नेपाली सङ्गीत त होइन, एउटा
हजुर होइन, यस्तो नि हजुरको एरेन्जर भनेको कुरा हामी पर्दा पछाडिको हो, मान्छेले यादै गर्दैनन् होइन, जुन सम्झिनु भयो खुसी लाग्यो सर।
पर्दा पछाडि। हो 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 हो। अब एउटा तपाईँको सदाबहार गीत लाग्छ मन हेरिरहँ एक नास तिमीलाई, यो त यति सुपर डुपर हिट गीत हो कि आनन्द कार्कीको पहिचान, आनन्द कार्कीको रेकग्नाइजेसन यही गीत नै भयो।
हजुर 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 हजुर
यसमा तपाईँले सङ्गीत संयोजन गर्नुभयो अनि कस्तो समग्रमा प्रतिक्रिया कस्तो लाग्यो?
हजुर हजुर
हामीले राम्रो गरेका रहेछौँ भन्ने भयो, आजभोलि पनि सम्झिनुहुन्छ होला होइन तपाईँहरू यो गीतमा होइन?
हजुर हजुर सम्झिनु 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 हजुर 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 होस् हजुर हजुर हस्।
तपाईँको सङ्गीत संयोजनको उत्कृष्ट गीत हो यो लाग्छ मन हेरिरहँ, यही गीत हामी सुनाउँ है त। र श्रोता तथा दर्शक, यही गीतका साथसाथै अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। हामीले भन्यौँ कि स्याक्सोफोनको जादु भने हामी अर्को एपिसोडमा पक्कै पनि चलाउनेछौँ भन्दै आजको कार्यक्रमका प्राविधिक सहयोगी साथी क्यामेरा पर्सन एडिटर उमेश भुजेललाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र प्याकेजबाट नेपालका विशिष्ट सङ्गीत संयोजक मनोहर सुनामका साथै म हेम सुवेदी पनि बिदा चाहन्छु। नमस्ते। वाद्यवादकलाई, सङ्गीतकर्मीलाई, नेपाली सङ्गीतलाई माया गरौँ। धेरै धेरै धन्यवाद।